यिनलाई सिद्ध्याउनलाई चाहिँ रवि लामिछाने राजनीतिमा हुनुपर्छ। अब रवि लामिछाने आउँदा नयाँ जगमा टेकेर आउँछ।
भयो।
मर्ता क्या नै करता है, त मर्ता क्या नै करता डुब्दैछ, लड्दैछ, राम राम भन्दैन। त्यो राजा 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 भनेका छौँ नि हामी, युवाले दण्ड चलाइदिन्छन्। रवि लामिछानेले छोड्छ, बालेन्द्र शाहले छोड्छ, कुलमान घिसिङ आयो भने छोड्छ। त झगडा शक्ति नयाँ राजनीतिमा ल्याउने कुरा भयो भयो भयो। रवि लामिछानेले केही पनि गल्ती गरेको छैन। त्यही प्रकृतिका मुद्दामा माननीय दर्जनभन्दा दर्जन बढी काङ्ग्रेस एमालेका चाहिँ सहकारी ठगेर बसिरहेको छ, 2 खर्ब सबलाई दण्ड हुनुपर्छ। यो अराजकताकै जगमा यो पचासौँ हजार नेपाली मारेर मेरो दाई भाइको घाँटी काटेर राजाको चाहिँ महाराज सरकार वीरेन्द्रको वंश विनाश गरेर आएको गणतन्त्र हो। बटुवारा होइन, एकता। यो सङ्घीयता होइन, युनिफाइड।
हस् त
अनि रवि लामिछाने ज्यू त उहाँहरू त एउटा विचार नीति सिद्धान्त मिलाउने ठाउँमा बस्दा त्यहाँ राज परिषद पनि बन्ला एउटा। साँच्चै युवाले खोजेको हो भने रवि लामिछाने प्रधानमन्त्री गृहमन्त्री भएर आउनुपर्छ। उहाँसँग जति युथ अरू छैन।
80% युज छन्।
राजा महेन्द्र, राजा वीरेन्द्र, युवराज राज दिपेन्द्रको पनि पुनर्जन्म भयो। राष्ट्रिय स्वतन्त्र पार्टी बचाउनु छ भने पनि रवि लामिछाने बचाउनु पर्यो। यही भ्रष्ट तस्कर नीतिगत भ्रष्टाचारजन्य कसुर माफिया व्यवस्था, नेपालीलाई भुटानी बनाउने व्यवस्था, उपप्रधान तथा गृहमन्त्री भएर प्रयोग भएर पनि देशको पक्षमा 15 गते 3 कुनेबाट दुर्गा दाईले शक्ति देखाइरहँदा 10 गते हाम्रो जुन 5 बजे सहमति भएको छ त्यो स्मरण गराउनलाई हामी निर्विवादित राजा ल्याउन खोज्नु भएको राजाले माओवादीहरू प्रचण्डहरू यिनीहरू सफाया हुन्छ, यिनीहरूको पोलपोट जस्तो हुन्छ। हेर्नुहोस् है, कम्बोडियाको पोलपोटलाई निकालेर गाडेको ठाउँबाट अहिले पनि थुकिन्छ नि मूर्ति बनाएर थु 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 गरेर। यो टुकुचाको दुर्गन्धित फोहोरमा यिनलाई गाड्ने होइन नि त। गाड्ने सभ्यता हाम्रो होइन, गाड्ने सभ्यता त अरू अरूको हो। हाम्रो पूर्वीय दर्शन सभ्यतामा त जलाउने हो। यदि घाटमा चाहिँ हुँदैन भने त्यसलाई मेसिनमा हालेर डाँडो कटाउँ, धुवा पनि ओम छ नि हजुरको, ओम त उनको पनि ओमै हो नि त। ओ रवि लामिछाने भएको त राष्ट्रको पक्षमै प्रयोग भयो। रवि लामिछानेज्यूलाई सलाम गरे हो। बालेन्द्र शाहको कुरा हो, उहाँ नेपालमा त 1-2 लाख त पक्कै छन्। राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडियो भने बस्ती बस्ती गाउँ गाउँबाट जन जनबाट देशमा चाहिँ होइन रहेछ यो 10,000 राजा पाल्नुभन्दा एक उहाँहरू त अब जय जयकारै हुन्छ। एक्सपोजै गर्न पर्ने प्रश्न ल्याउनु भयो।
ठ्याक होइन।
तपाईँको जवाब त्यही हो, त्यो 1000 राजा पाल्नुभन्दा एक राजा इतिहास, आफ्नो स्वाभिमान, जितको लिगेसी राजालाई राखेर अगाडि बढेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँ यहाँ बालेन्द्र शाहलाई बनाएर, ऊर्जा मन्त्री चाहिँ यहाँ कुलमान घिसिङलाई बनाएर, कुलमान घिसिङ मेरो मात्रै हो भनेर माओवादीले प्रोपागन्डा गरे हो नि। कुलमान घिसिङ दाइले त म माओवादीको मेरो माओवादी भनेको छैन नि त। यो त व्यवस्था करेक्सनसँगै व्यवस्थाको खारेजीसँगै नयाँ व्यवस्था बन्ने। युवाले के भनिसक्यो भने अब गणतन्त्रको जगबाट नहुने रहेछ। त्यो काङ्ग्रेस एमाले माओवादी यिनीहरू त हो नि होइन यो गणतन्त्र ल्याउने। अब चाहिँ होइन है, यो व्यवस्थामा यो मानिसहरूको मुकुन्डो हटाएर अवस्था परिवर्तन गर्न सकिन्न कि क्या हो? यही जगमा चाहिँ राष्ट्र संस्थाको मुद्दा उठ्यो। अब यो मन्त्री खड्काजीले भारतले लोड सेडिङ हटाएको हो भन्छ, हेर्नु को स्विच अन अफ गरिरहेछ, को खटिरहेछ, कुलमा कति त्यहाँ 24 घन्टा टाइम दिइरहेछ, यो त उनीहरूले मूल्याङ्कन गर्दैन। हामीलाई मारिएको, हाम्रो राजा मारेको, मेरो दाइ मारेको, अब हामी त तपाईँहरूलाई सहयोग समर्थन गरिरहेछौँ, सो त रगत बलिदान दिन तयार छ। तपाईँहरूको पनि हेरौँ न त, ती फिल्डबाटै थाहा हुन्छ हजुर। ल फिल्डमै थाहा हुन्छ को हो, कति छन् सिपाही, कस्तो जनरल बनाउने हो, कस्तो कमान्डर बनाउने हो। अब फिल्डमा जाउँ, प्याक गरेर राजदूतलाई बेच्दा पनि यो गद्दारहरूलाई पुगेन यो गणतन्त्रलाई। अब अन्त्यमा नेपालभित्रै बेस्यालय बनाऊ, छोरी चेलीलाई बेस्या बनाऊ भन्दैछ। त्यसो भए तेरै घरबाट बनाऊ, जसले मुद्दा उठाएको छस् तिम्रो आमा छोरी चेलीबेटीबाट सुरु गरौँ। हामी चाहिँ नि यो चाहिँ यो केपी ओली बाकै यो सम्माननीय प्रधानमन्त्रीज्यूको जस्तै यता मृगौला प्रत्यारोपण गर्ने चलन छ। मृगौला प्रत्यारोपण गरेर भने तिम्रो छोरी चेली आमालाई किन्न आउँछन् र उद्योग फस्टायो भने अनि जाउँला व्यापारमा। 9 रुपियाँमा नेपाली बिजुली बेच्ने, 19 रुपियाँमा बिजुली किन्नुपर्ने भारतीयसँग। अब रञ्जित रेले त ल्याउनु भयो नि त। रञ्जित रेले आधा आधा घन्टा 1 घन्टा कार्यक्रमै चलाएर, राष्ट्रिय मिडियामा कार्यक्रम चलाएर यो माओवादी खाओवादी हामीले चलाएको हो। यसमा सीताराम येचुरी कमान्डर थिए। सब चाहिँ यो नेपाल विघटन गर्न र पूर्वीय दर्शन सभ्यता सिद्ध्याउन, खास गरी तपाईँहरूको आइडेन्टिटी के भन्ने स्थानमा पुर्यायो नि त हामीलाई। त पहिचान के भनेको छ हामीलाई? पहिचान, हाम्रो पहिचान त पूर्वीय दर्शन सभ्यताको भरतखण्ड, जनता जनता जन जनमा बच्चा बच्चा केटाकेटी युवा वृद्ध सब जागेका छ नि त। देश जति छन् नेपालमा जति बचे खुचेको छौँ, 1 करोड 1.5 करोड त लखट्यो भनेको छ हामीले। त्यो बचे खुचेकोमा जुन अभियान चल्यो त्यो अभियानको ग्राफलाई न तोडमोड गर्न सकिन्छ कि, यसको अभियानलाई न तुहाउन तोडमोड गर्न सकिन्छ कि भनेर गणतन्त्रवादीहरूले अभियान चाहिँ चलायो।
तर त्यो गरेको ठ्याक्क उनीहरूलाई नै घाटा भयो अहिले त्यसो भए।
एकदम कुलमान दाईको बहिर्गमन यो काङ्ग्रेस एमाले माओवादीले चाहिँ त्यो वैशाख 10 गते गरेको 5 बुदामा चिरकाल पर्यन्त अनन्तकालसम्म राज संस्था रहने 2047 को फ्रेमवर्कबाट अगाडि जाने भनेरै मानव राज सरकार ज्ञानेन्द्रसँग गिरिजाबाबुले चाहिँ शपथ ग्रहण गर्नुभयो नि त। त त्यो जगले त राजालाई कारवाही गर्ने कुरा त होइन नि त। त यो धोका भयो भनेको छ हामीले। त यो धोकाको जगमा टेकेर बिगारेका हौ। प्रधानमन्त्री, चिनिया प्रधानमन्त्रीले अमेरिकन सिनेटरसँग कुरा गर्नुभयो। अमेरिकन दुवै सदनका सिनेटरहरूले चाहिँ नि अब चिनिया प्रधानमन्त्रीले सिधा भाषा यही हो। त नेपाली सेनाले जुन आफ्नो विज्ञप्ति दिनुभएको छ नेपाली जनताको जगमा टेक्छु भनेर, त्यो जगमा टेक्दाखेरि अब हामी ठ्याक्कै मुद्दामा आउँ, कुलमान दाई र बालेन दाई जोडियो।
अब बालेन्द्रजीको पनि उहाँले कितागार गरेर आउनुपर्छ। अब कुलमान दाईहरूले पनि यो व्यवस्थाले त आफै महानिर्देशक भएको अड्डाले कुन कुन ठाउँमा सही गरायो, न्याय सालोले पाउनुभयो होला, न्याय सालोले पायो, देशले पाएन।
सिधा भन्नुहोस्।
देशले किन पाएन भने कुलमान घिसिङज्यूले 10 वर्षदेखि बक्यौता लिने दिने जे जति हिसाब किताब हो त उहाँसँग छ नि त। सौहार्दपूर्ण ढङ्गले उहाँले सबै चिज त आउने महानिर्देशकज्यूलाई, कार्यकारीलाई फाइल डकुमेन्टेसन हस्तान्तरण गर्ने चलन छ नि त हाम्रो। त्यो वातावरण बनाउन छोडेर जसरी कारवाही गरेर सालोलाई चाहिँ न्याय दियो, अब नेपाली जनता अन्यायमा पर्छ, नेपाली जनता ब्ल्याकआउटमा जान्छ। र तपाईँहरूले त्यो खड्ग झार्नुभयो भने आन्दोलन टुङ्ग्याउँछ भने म कब्जा गर्छु। स्वाधीन नेपालको एउटा पहिचान नेपालको बचाउने क्रममा चाहिँ चीन र अमेरिकनहरू पो अगाडि आउने हो कि क्या? चीन पनि जबरजस्त आउन खोजे है। भारतीयहरू चाहिँ र भारतीयले जन्माएका यी अनुचर माओवादीहरू, बाबुराम भट्टराईहरू, प्रचण्डहरूको अत्यन्तै घिनलाग्दो पोलपोटको जस्तो चाहिँ सफाया हुन लाग्यो हो कि। जस्तो इतिहासमा भोकै नाङ्गै लडेका 70-80 वर्षको उमेरमा लडेका माधवर सिंहहरू, भक्ति थापाहरू, हाम्रो पहिचान त पूर्वीय दर्शन सभ्यता हो नि, सनातनीको ऋषिमुनिहरूको भूमि हो नि त, हिमाली हिन्दू अधिराज्य हो नि त। यो इन्डियन कालो अङ्ग्रेजले त हेर्नु यो हिमवत खण्डको अस्तित्व नै स्वीकार गर्दो रहेछ। त्यो हिमवत खण्डलाई कोल्याप्स गरेर खारेज गर्न पायो भने मात्रै भारत महासङ्घको अस्तित्व बस्दो रहेछ र पूर्वीय दर्शन चाहिँ भारतको भने स्वामित्व ग्रहण गर्न पाउँदो रहेछ। लुम्बिनी पनि पारी बनाइसक्यो, पशुपति पनि बनाइसक्यो। हेर्नुहोस् त, यो गद्दार कालो अङ्ग्रेज, यसलाई 42 सालदेखि सिआइएले पनि सहयोग गरिरहेको छ, सिआइएमाथि छानबिन हुँदैछ। महाराज सरकारलाई सहयोग गरेन भने सिगदेलज्यूले चाहिँ एकदमै एक करोड वीर वीरङ्गनाको जगमा टेकेर महाराज धीराजलाई चाहिँ सहयोग गर्नु भएन। त्यो कीर्ति सुगौली सन्धिको मानार्थकै ढङ्गमा जानुभयो भने चाहिँ र अमेरिकनको त्यो बेबी किङको मोडेलमा एकदमै वेस्टर्नहरू लाग्यो भने उहाँहरू चाहिँ एकदम जनमुक्ति सेनासहित प्रवेश भएर कहीँ न कहीँ नरोदम सिंहानुकको मोडेलमा कम्बोडियाको चाहिँ जुन अब नरोदम सिंहानुकको सेना त हेर्नुहोस्, त्यहाँ अध्ययन गर्नु होला, पोलपोटलाई अहिले पनि थुकिन्छ निकालेर ल्याएर, यिनले त के के भन्छन् माओवादीहरूले स्मरण गर्नु होला। त त्यहाँनिर एउटा चाहिँ एकीकरणको जगलाई टेकेर नयाँ ढङ्गले नेपालको राजसंस्था जान सक्छ र यो सबै युवाहरूलाई, सबै देशभक्तहरूलाई, अहिलेका गणतन्त्रवादी भन्नेकाहरूलाई पनि त्यो सर्वस्वीकार्य हुन सक्छ। र ए भगवान, राजा जसले ल्याए नि, मैले आत्मालोचना गरेर मैले नेपाली मार्नु गलत थियो, मलाई मारि नहाल्नुहोस्, मलाई कारावास गरिदिनुहोस् भनेर प्रचण्डै सुध्रेर आए पनि प्रचण्डकोमा हामी बहस गर्छौँ। गणतन्त्रको जग त रञ्जित रेले बनाइदियो भनेको छ नि त हामीले, त्यो सीताराम येचुरीले बनाइदियो भनेको छ, हामीले गुडगाउँ नोएडामा पालेको भनेको छौँ। यसको त सफाया हुन्छ अब, यो रहन्न, यसको त खोइ त आर्थिक सामाजिक दुरवस्था हेर्नु, सङ्घीयता धर्मनिरपेक्षताले ल्याएको जग हेर्नु। हजुरले लोड सेडिङ भन्नुभयो, संसारमा पनि हामी विद्युत विकासमा र एसियाको अहिले 68वटा देश होला, त्यसको विद्युत विकासमा अग्रणी भूमिका खेलेको र एसियामा त हामी प्रथम द्वितीय हो विद्युत विकास। फर्पिङ जलविद्युत केन्द्र हेर्नुहुन्छ राणाजीकै पालामा, त्यहाँ फर्पिङमा घट्टो घुमेर सिंहदरबारमा बत्ती बल्दा राणाजीहरूका ती अब त्यो कति त अब तपाईँको मुर्छा नै भए है त्यो बत्ती बल्या देखेर। अब अहिले लोड सेडिङको कुरा गर्नुभयो नि, हामी विद्युत विकासमा ऐतिहासिक देश हो र लोड सेडिङ 18 घन्टा खेपेको पनि हो, यो सबै शक्ति केन्द्रले गरे हो।
होइन, ठ्याक्क मैले प्रश्नमा जवाफमै आउनुहोस् तपाईँ।
जिस्टमा आउँदा चाहिँ अब प्रश्नको जवाफमा आउँदा चाहिँ कुलमान घिसिङ दाईलाई यो जब 4 महिना 100 दिनको थियो कार्यकाल, 100 दिन प्लस, यो कार्यकालमा उहाँलाई जसरी बदनियतपूर्वक ढङ्गले निष्कासन गरियो र उहाँलाई जेरो एउटा चाहिँ नि उहाँको चाहिँ नि कार्य सम्पादन मूल्याङ्कन का समूह चाहिँ तपाईँको जेरो दिएर उहाँलाई बाहिर बहिर्गमन गराइयो। अब यो त गणतन्त्रकै बहिर्गमन हो, यो गणतन्त्रको नीतिगत रूपमै यसको चाहिँ यो भ्रष्टाचारजन्य व्यवस्थाकै चाहिँ बहिर्गमन हो। तर विगत 10 वर्षदेखि कुलमान दाई हामी त्यहीँ छौँ विद्युत प्राधिकरणमा 2 कार्यकाल।
ए भनेको गणतन्त्रलाई धान्ने एउटा पार्ट, एउटा जग भनेको कुलमान पनि थिए।
होइन, गणतन्त्रलाई धान्ने जग कुलमान दाईलाई देखाउने प्रयासमा चाहिँ भइरहेछ, तर हामीले चाहिँ हाम्रो राष्ट्रवादी किताबमा आउनुहोस् हामीले भनेका छौँ। हेर्नुहोस् है, उहाँलाई यही गणतन्त्रले जगेडा शक्तिको रूपमा प्रयोग गर्ने कोसिस भइरहेछ। त्यसमा काङ्ग्रेस, एमाले, माओवादी खास गरी तिनटै पार्टीको सहमतिमा अझ टिआरसी सत्य निरूपण मेलमिलापको विधेयक 441 कतिवटा मुद्दा छन् अन्तर्राष्ट्रिय, यो चाहिँ नि तपाईँको अदालत पनि त्यो प्रभावित हुने तत्कालीन खिलराज रेग्मीलाई हामीले संविधान सभाको विघटनपछि यो राष्ट्रको राष्ट्र अध्यक्ष प्रधानमन्त्री मानेर गयौँ नि, त्यसमा चुनावमा गयौँ नि हामी। त्यो चुनावमा जाँदाखेरि खिलराज रेग्मी स्वयंले चाहिँ फैसला गर्नुभएको छ अन्तर्राष्ट्रिय अदालत आकर्षित हुन्छ भनेर। त्यो मुद्दा टिआरसी सत्यनिरूपण मेलमिलापमा अब मुद्दा यो 50 लाख टाउको मूल्य तोक्ने र तोकै माग्ने को गठबन्धन हो, त्यो कुलमान दाई घिसिङलाई चाहिँ त्यहाँ त्यसमा प्रयोग भयो भनेको छ समाजले, बौद्धिक समाजले। अब कुलमान दाईलाई सबै चिज थाहा छ, उहाँलाई विद्युतमा 9 रुपियाँमा नेपाली बिजुली बेच्ने, 19 रुपियाँमा बिजुली किन्नुपर्ने भारतीयसँग। हेर्नुहोस् है, त्यसमा चाहिँ चिनिया मित्रहरूले राजदूतले नै के हो तपाईँहरूको ताल, तपाईँहरू भारतीयहरूलाई 9 रुपियाँमा बिजुली बेच्ने, 19 रुपियाँमा किन्ने, 20,000 मेगावाट चाहिँ भारतीयहरूको मात्रै लगानी हुने, चिनिया त नटबोल पनि कष्ट नहुने, के व्यवस्था हो यो तपाईँहरूको भनेर प्रश्न उठाउँदा हाम्रो तराईतिरको एकजना माननीयले पत्रकार सम्मेलन गर्नुभयो। त त्यही पत्रकार सम्मेलनमा त्यो माननीयज्यूलाई मन नपरेपछि हाम्रो एकजना चाहिँ तपाईँको सापकोटाजी होइन, खुकुरी हान्नु हो नि, खुकुरी काण्डमा अभियन्ता जेलमै हुनुहुन्छ, कसरी बोलेको छैन। त्यो खुकुरी काण्ड जोडिएको त्यहाँ छ क्या तपाईँको 9 रुपियाँ र 19 रुपियाँको सन्दर्भमा हेर्नुहोस् है। त्यो राष्ट्रवादी अभियन्ताले त 9 रुपियाँमा बिजुली बेच्ने, 19 रुपियाँमा खरिद गर्ने, यो गलत हो, किन त राजदूतको विरोध गर्न आइस भनेर उहाँले नुवाकोटे हुनुहुन्छ सायद, उहाँले खुकुरी हान्नु भएको थियो। यो के हो भन्नुहुन्छ भने कुलमान दाईलाई सबै थाहा छ, यो 9 रुपियाँमा बेच्ने 19 रुपियाँ किन्ने पनि सम्बन्धी उहाँलाई नै गराएको छ। यो खारेज गर्न पनि अब जगेडा शक्ति अगाडि बढ्छ। त्यो एउटै शक्ति केन्द्रले चलाएको छ हेर्नुहोस् है, एउटै शक्ति केन्द्रले चलाए पनि कुलमान घिसिङ दाई जस्तो, अब बालेन्द्र शाहहरू जस्तो बालेन्द्रजीहरूले नि किताकाट गर्नुपर्छ है। अब उहाँहरूले किन किताकाट गर्नुपर्छ? यिनलाई गाड्ने होइन, यिनलाई जलाउने हो। यो टुकुचाको दुर्गन्धित फोहोरमा यिनलाई गाड्ने होइन नि त। गाड्ने सभ्यता हाम्रो होइन, गाड्ने सभ्यता त अरू अरूको हो। हाम्रो पूर्वीय दर्शन सभ्यतामा त जलाउने हो। यदि घाटमा चाहिँ हुँदैन भने त्यसलाई मेसिनमा हालेर डाँडो कटाउँ, धुवा पनि दुर्गन्धमा नल्याउँ, माथि कटाउँ होइन, मेसिनमा हालेर। यो ठ्याक्कै हामीले किता गर्नुपर्छ, त्यो गाड्नेबाट जलाउनेमा आउनुपर्छ। र उहाँले नेतृत्व गरेर अब 21औं शताब्दीमा 21औं शताब्दीको राजा कस्तो हुने र आफू प्रधानमन्त्री बन्ने क्यान्डिडेटमा जानुपर्छ। त्यो शक्ति हो।
बालेन्द्र शाह।
अब त्यो जगेडा शक्ति खेलायो हजुर। अब शक्ति केन्द्रले कस्तो आइदियो भन्नुहुन्छ भने ठ्याक्कै भारतीय महासङ्घले पनि तपाईँको जनताहरूले फेरि यो शक्ति केन्द्रले कसरी नेपाल चलाएको छ भन्यो भने हजुर बुझ्दै बुझ्नुहुन्न, उहाँहरूले चाहिँ बुझ्नै चाहनुहुन्न कि यो चाहिँ बुझ्नको लागि पनि ध्यान आकर्षित भएर हेरिदिनुहोस्। अब थप 5 मिनट के हेरिदिनुहोस् भने यो भारतीय महासङ्घलाई पनि चिनियाहरूले एक ढङ्गले ल तपाईँहरूले गर्नुहोस् न त, जुन जगबाट बिग्रिया हो, जुन ठाउँबाट बिग्रिया हो त्यहीँबाट गर्नुहोस्। सोसलिस्टहरू, उदारवादी तानाशाह, काङ्ग्रेस आई, खास गरी काङ्ग्रेस आईको पनि सोनिया गान्धी, सोनिया गान्धीको राजीव गान्धी मारिनुभन्दा अगाडि जसरी चिनिया महासङ्घमा गएर हार गुहार गरेर सो नेपाल विरुद्ध उनले अभियान चलाए, डक्ट्राइन नै चलाए। इन्दिरा गान्धीको त एउटा डक्ट्राइन नै छ हेर्नुहोस्, त्यो दीर्घकालीन रूपमा उनीहरूले साझेदारी नै गरेको छ देश विदेश विश्व महासङ्घहरूमा। त्यो उनीहरूले त्यो जग बिगार्दै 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 जुन सिआइए र रको मिली भगतमा यो द्रव हत्याकाण्ड गराइयो, त्यसमा अहिले पनि जीवित छन्, सोनिया गान्धी जीवित छन्, उनको मिली भगत भयो। त्यसमा अब रञ्जित रेले त ल्याउनु भयो नि त, रञ्जित रेले आधा आधा घन्टा 1 घन्टा कार्यक्रमै चलाएर राष्ट्रिय मिडियामा कार्यक्रम चलाएर यो माओवादी खाओवादी हामीले चलाएको हो, यसमा सीताराम येचुरी कमान्डर थिए, सब चाहिँ यो नेपाल विघटन गर्न र पूर्वीय दर्शन सभ्यता सिद्ध्याउन, खास गरी तपाईँहरूको आइडेन्टिटी के भन्ने स्थानमा पुर्यायो नि त हामीलाई। त पहिचान के भनेको छ हामीलाई? पहिचान, हाम्रो पहिचान त पूर्वीय दर्शन सभ्यताको भरतखण्ड, भरत ऋषि, सम्पूर्ण ऋषिमुनिहरूको तपस्थल, ध्यानस्थल, सङ्गम स्थल, यो एउटा चाहिँ मेडिटेसन ठुलो एउटा शक्ति वचन भएको ठाउँ हो। त्यसलाई चाहिँ हिमाली हिन्दू अधिराज्य हिमवत खण्डको नेतृत्व गर्छ। यो
भनेको अहिले ठ्याक्क भन्दाखेरि कुलमान हटाएको यो सरकारले ठिक हो कि गलत हो, मेरो प्रश्न त्यो थियो।
होइन, कुलमान दाईलाई हटायो चाहिँ एउटा जगमा टेक्यो उनीहरूले, एउटा राजा, एउटा राज संस्थाप्रतिको एउटा ग्राफ, एउटा चाहिँ राजतन्त्रको एउटा अभियान चलाएको छ नि हजुरको। जनता जनता जन जनमा बच्चा बच्चा केटाकेटी युवा वृद्ध सब जागेका छ नि त। देश जति छन् नेपालमा जति बचे खुचेको छौँ, 1 करोड 1.5 करोड त लखट्यो भनेको छ हामीले। त्यो बचे खुचेकोमा जुन अभियान चल्यो त्यो अभियानको ग्राफलाई न तोडमोड गर्न सकिन्छ कि, त्यसको अभियानलाई न तुहाउन तोडमोड गर्न सकिन्छ कि भनेर गणतन्त्रवादीहरूले अभियान चाहिँ चलायो।
तर त्यो गरेको ठ्याक्क उनीहरूलाई नै घाटा भयो अहिले त्यसो भए।
एकदम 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 उनीहरूकै मान्छेले चाहिँ एउटा बच्चा बच्चीहरूले पनि त्यो सोसियल मिडियामा एउटा चाहिँ भाइरल भइरहेको छ नि, बरु मलाई एडभाइजर राख, सल्लाहकार राख, तिमीहरूको बुद्धि कस्तो भनेर बच्चीहरूले नि, बच्चा बच्चीहरूले नि हालिरहेको छ नि सोसियल मिडियामा। त्यो कसरी आएको हो भन्नुहुन्छ नि, गणतन्त्र मान्नेहरूलाई पनि पीडा भइरहेछ कि यो काम गरेको। त त्यो चाहिँ शक्ति केन्द्र हामीसँग राजतन्त्र मान्नेहरूसँगै जोडियो। गणतन्त्रका अनुयायीहरू पनि कहाँ आइदियो भन्नुहुन्छ भने मैले ठ्याक्कै जोड्छु है, कुलमान दाईको बहिर्गमन यो काङ्ग्रेस एमाले माओवादीले चाहिँ एक ढङ्गले कुलमान दाई जिन्दाबाद भन्ने मुद्दामा लानलाई त्यहाँ त सबै एनजिओ आइएनजिओ जय मङ्गलदेखि लिएर सबै देखियो नि त, हामी पनि थियौँ, फिल्मै थियौँ, हिजो हेऱ्यौँ। त तपाईँले के बुझिदिनु पऱ्यो भने भारतीयहरूले कोर्स करेक्सन गर्न ढिलो भएको हो कि जुन जगमा बिग्रिया हो। जस्तो करण सिंह आउनुभयो, दरबार मिलाउनु भयो, श्यामशरण आउनुभयो, प्यारजङ थापालाई चाहिँ मिलाउनु भयो, जङ्गी अड्डा भनेको छ हामीले। भद्रकाली जङ्गी अड्डामा त तत्कालीन गृहमन्त्री कमल थापाजी पनि हुनुहुन्थ्यो, गाई चिन्ह, त्यो उहाँले त सबै सिधाइदिनु भयो उहाँहरूले गणतन्त्रमा लगेर। त त्यो के हो भने उनीहरूको त्यो प्रज्वल शमशेर जङ्गबहादुर राणाले चलाएको सेना लिगेसीले प्यारजङ थापासँग सहमति गरेपछि श्यामशरणको र यतापट्टि करण सिंहले हामीलाई सम्झौता जुन वैशाख 10 गते गरेको छ नि हजुरको 5 बुँदा, त्यो वैशाख 10 गते गरेको 5 बुँदामा चिरकाल पर्यन्त अनन्तकालसम्म राज संस्था रहने 2047को फ्रेमवर्कबाट अगाडि जाने भनेरै महाराज सरकार ज्ञानेन्द्रसँग गिरिजाबाबुले चाहिँ शपथ ग्रहण गर्नुभयो नि त, स्वर्गीय गिरिजाले। त स्वर्गीय गिरिजाले त्यो शपथ ग्रहणपछि गिरिजाबाबुसँग 73 83-84 जना कति हो माओवादीहरूले शपथ ग्रहण गरे हुन्। त त्यो जगले त राजालाई कारवाही गर्ने कुरा त होइन नि त। त यो धोका भयो भनेको छ हामीले। त यो धोकाको जगमा टेकेर बिगारेका हौ। अब महामहिम मोदीले दुई कार्यकाल तीन कार्यकालमा चाहिँ उहाँले मिलाएर लानु पर्थ्यो, मिलाउन ढिलो भएको हो कि? मिलाउन ढिलो भएबाट चिनिया र अमेरिकनको पनि यहीँ जोड्छु है म, कुलमान घिसिङ दाईको सँगै जोड्छु म। चिनिया र अमेरिकनको एउटा मिटिङ भएको छ, यो लगभग 50 घन्टा 52 घन्टा हुन लाग्यो। प्रधानमन्त्री, चिनिया प्रधानमन्त्रीले अमेरिकन सिनेटरसँग कुरा गर्नुभयो। अमेरिकन दुवै सदनका सिनेटरहरूले चाहिँ नि अब चिनिया प्रधानमन्त्रीले सिधा भाषा यही हो, हेर्नुहोस् सिआरआईमा हेर्नुहोस्, अमेरिका र चिनले चाहिँ हामी सिधा सिधा लड्यो भने हामी नासिन्छौँ, हेर्नुहोस् है, हामी बर्बाद हुन्छौँ, हामी क्षति हुन्छौँ, हामी आफू नासिएर हामी आफै क्षति भएर के युद्ध गर्ने।
आजको आवश्यकता एकछिन नगर।
हामी एउटा चाहिँ तपाईँको एडभान्स 21औँ शताब्दीको ऐतिहासिक परिवर्तित ट्रेड, एउटा ट्रेड वार, तपाईँको आविष्कारको वार, एउटा चाहिँ आधुनिकताको वार, एउटा सभ्यताको वार, एउटा बजार व्यवस्थापनको वार, एउटा व्यापारिक केन्द्रको वार, त्यो युद्धमा जाउँ, युद्धलाई अलिक परिमार्जन गरौँ, हामी सिधा सिधामा नजाउँ भनेपछि त अमेरिकन र चिनियाको सिधा सिधा युद्धको घेराबन्दीको नेपाली चपेटामा पर्यो, प्रयोगशाला भयो भनेको छौँ हामीले। त प्रयोगशालामा प्रयोग भएका पात्र भारत पनि हो, त भारतको र हो, र र सिआइए अहिले निलम्बित अवस्थामा छ अमेरिकामा। त्यो स्वयं एलन मस्कले चाहिँ छानबिन गरिरहनु भएको छ सिआइएको, जेनफ केनेडी भनेको छ नि पूर्व राष्ट्रपति हामीले अमेरिकाको, त्यसको हत्याकाण्डलाई जोडेर उहाँहरू छानबिनमा हुनुहुन्छ। यो भावनाले अमेरिकन र चिनियाको प्रत्यक्ष वार्ता भएपछि भारतीयहरूलाई केही दण्ड गर्नुपर्ने र भारतीयहरूले चलाएको अभियान छ नि यसको मुभमेन्ट सिआइए र रले, त्यो दण्ड हुने चाहिँ हो। अब कत्लेआम हुन्छ। अब कत्लेआम किन हुन्छ भने यही गणतन्त्रको जगमा बसेको मान्छेहरू, युवाहरू, पार्टीहरू, साथीहरू कुन स्थितिमा पुर्याइदियो अन्तर्राष्ट्रिय शक्ति केन्द्रले भन्नुहुन्छ भने अब यो चाहिँ होइन है भाइ, हाम्रो पनि एउटा मुद्दा छ, तिमीहरूको अस्तित्व चाहिँ भारतीय महासङ्घले स्वीकार गरेन, सिधै आरएसएस भन्छ नि हजुरको स्वयंसेवक सङ्गठन, त्यसलाई फुल मर्ज गर्ने गरी गयो। त्यो रञ्जित रेले त आइडेन्टिटी खोजिदियो तिमीहरूको पहिचान के हाम्रै जगमा टेकेर अमेरिकनको सहारा लिएर, अमेरिकन मित्रहरूको सहारा लिएर अब नेपालको पूर्वीय दर्शन सभ्यता ऋषिमुनिहरूको खण्ड, हिमाली हिन्दू अधिराज्य भरत ऋषिको खण्डलाई पहिला त भारत बनाएको छ उनीहरूले, इस्ट इन्डियन कम्पनीले अपभ्रंश गरिदियो हेर्नुहोस् भारत बनाएर। त यो तिमीहरूको पहिचान के भन्ने स्थितिमा आयो भनेपछि नेपाली जनताले आफ्नो पहिचान स्थापित गरेर कायम गराउन पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्र आकर्षित हुने भयो। त्यो शक्ति केन्द्र आकर्षित हुँदाखेरि चाहिँ हजुरले के बुझिदिनु पर्यो भन्दाखेरि चाहिँ राष्ट्रको चौथो अङ्ग मिडिया, तपाईँले बजारमा जनतालाई के बुझाइदिनु पर्यो भन्दाखेरि यो एउटै शक्ति केन्द्रले खेलाएको भए पनि भारतले आफ्नो जुन जगबाट बिगारेको थियो त्यो जगलाई करेक्सन गर्न ढिला भएको र यतापट्टि नेपालमा पनि जुन ढङ्गले टोटल्ली सिक्किमीकरण भन्दा पनि के अरे यो भुटानीकरणको जगभन्दा पनि सिक्किमीकरणको जगमा र तेरो त्यो पहिचानै छैन त भन्ने जगमा पुर्याइदिया भएर अब अर्को जगेडा शक्ति मैले भनेको थिएँ नि, बालेन्द्र शाह, हर्क साङपाङ, कुलमान घिसिङ जस्तो जगेडा शक्ति अब अगाडि आयो। त यो जगेडा शक्ति अगाडि फिल्डमा आइसकेपछि राष्ट्रवादी, राजावादी, देशभक्त, अभियन्ता तपाईँहरूले जे जे भन्नुहुन्छ त यो कहीँ न कहीँ जोडिएको छ। हेर्नुहोस्, नजोडिएको भएदेखि अब यो फेरि आफ्नो शक्ति देखाउने कुरा नि हुन्छ। 15 गते 3 कुनेबाट दुर्गा दाईले शक्ति देखाइरहँदा 26 गते राजेन्द्र दाईले शक्ति देखाउने कुरा हुन्छ। वैशाखमा गइसकेपछि 1 2 3 4 5 6 यो 10 गते हाम्रो जुन 5 बजे सहमति भएको छ त्यो स्मरण गराउनलाई हामी सबै एउटै जगमा आउँछौँ। आउँदाखेरि अहिले गणतन्त्र मान्ने अनुयायीहरू 60% युवा दस्ता सबै अभियन्ताहरू यो राज संस्थाको मुद्दामा आउँछ। हेर्नुहोस् है, त्यो राज संस्थाको मुद्दामा आउँदा चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रले के अवस्थामा ल्यायो भन्नुहुन्छ भने अब राजाले त अस्वीकार गरे हो, राजाले त सर्वमान्य सर्वस्वीकार्य कसैको विरोध नभएको, हेर्नुहोस् है,
आज कुन
निर्विवादित राजा ल्याउन खोज्नु भएको, राजाले कसैको विवाद नभएको त निर्विवादित राजा काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी सबैले जोडिनुपर्छ भनेको हो। हेर्नुहोस् है, त जोडिने वातावरण नबन्ने हो र निषेध निषेध ढङ्गले जाने हो भने जुन शक्ति केन्द्रले चलाएको अब यो कम्युनिस्टहरू, माओवादीहरू, प्रचण्डहरू यिनीहरू सफाया हुन्छ। मैले सफाया भनेको अन्त्य हुन्छ, यिनीहरूको पोलपोट जस्तो हुन्छ। हेर्नुहोस् है, कम्बोडियाको पोलपोटलाई निकालेर गाडेको ठाउँबाट अहिले पनि थुकिन्छ नि मूर्ति बनाएर, थु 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 गरेर, त थु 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 गरेर पोलपोटहरूलाई अफगानिस्तानको जुन अब यो राजालाई हटाएर अमेरिकन साम्राज्यवादसँग मिल्नेलाई पनि त्यहाँ चाहिँ तपाईँको थुकिन्छ नि। जसरी अफगानिस्तानमा नोलको पतन भयो, र त्यो चाहिँ तपाईँको पोलपोटलाई अहिले पनि थुकिन्छ दफनाको ठाउँबाट निकालेर भनेपछि त्यो राजा नरोत्तम सिमानुको अहिले जुन जय जयकार छ त्यो सिनारीमा जाने अवस्था बन्छ अन्तर्राष्ट्रिय शक्ति केन्द्र आयो भने। र त्यसको नेतृत्व चाहिँ हाम्रो कमसेकम आइडेन्टिटी भनेको छ कि हामीले पहिचान, हाम्रो धर्म सभ्यता, खास गरी इतिहास, हाम्रा वीर वीराङ्गना वीर पृथ्वीनारायण शाह, बहादुर शाह, भीमसेन थापा, हाम्रो जो जति नाम ल्याएको छ पटक पटक दोहोऱ्यायौँ। त उहाँहरूको जगमा आउनु पर्यो भने अब हामीले त्यो जगमा यदि नटेक्ने हो भने पनि जुन सङ्कट छ नेपाली सेनामा, त नेपाली सेनाले जुन आफ्नो विज्ञप्ति दिनुभएको छ, जुन यो एउटा चाहिँ नेपाली जनताको जगमा टेक्छु भनेर, त्यो जगमा टेक्दाखेरि अब हामी ठ्याक्कै मुद्दामा आउँ, कुलमान दाई र बालेन्द्र दाई जोडियो। अब बालेन्द्रजीको पनि उहाँले कितागार गरेर आउनुपर्छ, उहाँले ठ्याक्कै अब अलिकति आफ्नो दर्शन सभ्यता पूर्वीय दर्शनै स्वभाव समाउनुपर्छ, समाइसकेपछि आफ्नो त्यो पहिचान पनि समाउने कुरा हुन्छ। त्यस पछाडि अब कुलमान दाईहरूले पनि यो व्यवस्थाले त आफै महानिर्देशक भएको अड्डाले कुन कुन ठाउँमा सही गरायो, जस्तो एमसिसीको बोर्डमा बसेर त्यताबाट पनि तलब खाछौँ हामीले, यता नेपाल सरकारको पनि दुई किसिमले दुईतिरबाटै हामीले तलब खाछौँ। अब त्यो कुरा सामाजिक रूपमा उठ्दै गएको छ। त्यो भावनाले विरोधाभासपूर्ण ढङ्गले आफ्नै त्यो पुनर्स्थापना पुनर्बहाली गर्दा मुद्दा लड्दा लड्दै कार्यकाल सकिन्छ। हजुर फेरि
जस्तो पहिला जुन बेलामा हितेन्द्र बहादुर शाक्यलाई विद्युत प्राधिकरणको निर्देशक बनाइएको थियो, त्यो समयमा पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो र आज केपी शर्मा ओली प्रधानमन्त्री नै हुँदा उहाँलाई फेरि पुनर्बहाली गरियो र उहाँले भन्नुभयो म माथि अन्याय भएको थियो, मैले न्याय पाएँ भनेर उहाँले भन्नुभयो।
सक्यो हो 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 त्यही त
सुन्नुहोस् न, उहाँले त्यो भन्नुभयो। तर जति बेला जति अघिल्लो पटक पनि हितेन्द्र बहादुर शाक्यलाई नियुक्ति गरेपछि सम्माननीय प्रधानमन्त्रीको पद गएको थियो, यो पालि पनि अब पद जाने भयो भनेर कुलमान हटाउँदै गर्दा या उहाँलाई राख्दै गर्दा एक हिसाबले नेपाली जनताहरूले त सामाजिक सञ्जालमा खुसी व्यक्त गरे।
हो।
यस्तो एउटा प्रधानमन्त्री, देशको प्रधानमन्त्रीलाई नेपाली जनताले हट्दै गर्दा खुसी हुनुपर्ने अवस्था किन आयो?
यस्तो छ, न्याय
कुरा नचपाउनु, सिधा भन्नुहोस्।
सालोले पाउनुभयो होला, न्याय सालोले पायो, देशले पाएन।
अँ अँ
देशले किन पाएन भने कुलमान घिसिङज्यूले 10 वर्षदेखि बक्यौता लिने दिने जे जति हिसाब किताब हो त उहाँसँग छ नि त। सौहार्दपूर्ण ढङ्गले उहाँले सबै चिज त आउने महानिर्देशकज्यूलाई, कार्यकारीलाई फाइल डकुमेन्टेसन हस्तान्तरण गर्ने चलन छ नि त हाम्रो, होइन? हात मिलाएर त्यो वातावरण बनाउन छोडेर जसरी कारवाही गरेर सालोलाई चाहिँ न्याय दियो, अब नेपाली जनता अन्यायमा पर्छ, नेपाली जनता ब्ल्याकआउटमा जान्छ। किन भन्दा अब यो लोड सेडिङमा जान्छ यो, होइन? यसलाई हामीले चाहिँ यो भारतीय महासङ्घले अहिले पनि 100, 150, 200 मेगावाट दिइरहेको छु भन्छ, अब त्यो उसले बन्द गर्ने बित्तिकै यहाँ लोड सेडिङ हुन्छ। हेर्नुहोस्, अब यो मन्त्री खड्काजीले पनि यो भारतले लोड सेडिङ हटाएको हो भन्छ। हेर्नुहोस्, यहाँको यो चाहिँ सिट रोल कसले बनायो, सेड्युल के छ, को विद्युतमा को स्विच अन अफ गरिरहेछ, को खटिरहेछ, कुलमान कति त्यहाँ 24 घन्टा टाइम दिइरहेछ, यो त उनीहरूले मूल्याङ्कन गर्दैन, यो त मूल्याङ्कन गर्दैन। तर अब उत्पादनको कसरी हाम्रो गइरहेछ, विद्युत विकासको साना मझौला घरेलु उत्पादनको लागि चाहिँ राजेन्द्र लिङ्गदेनको नेतृत्वले कति सहयोग गर्यो, त्यसपछि हाम्रो कति उत्पादन भएर आयो, आन्तरिक विद्युत उत्पादन कति भयो, अब त्यो कुरा व्याख्याको कुरा भयो, जनताले बुझिदिने कुरा भयो। तर यो मुद्दा चाहिँ राजनीतिक मुद्दामा अड्किया छ। हेर्नुहोस्, राजनीतिक मुद्दा हो यो। यो राजनीतिक मुद्दा कसरी गयो भने अब जगेडा शक्ति अगाडि जान्छ। जसरी कुलमान घिसिङज्यू माओवादीले मेरो भनेको छ नि, तर कुलमान घिसिङ दाईले त माओवादी मेरो भनेको छैन नि।
छैन।
नेपाली जनताले यो नबुझिया हो के कुलमान घिसिङ मेरो मात्रै हो भनेर माओवादीले प्रोपागन्डा गरे हो नि, कन्सपिरेन्सी फैलाएको हो। तर कुलमान घिसिङ दाईले त म माओवादीको मेरो माओवादी भनेको छैन नि त।
छैन।
त्यो नभनेको हुनाले अब आउनुहोस्, तपाईँहरू जाग्नुहोस्, जगेडा शक्तिलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रले पनि तपाईँहरूलाई सहयोग गर्दैछ, त्यसमा राष्ट्रवादी शक्तिले पनि तपाईँहरूलाई सहयोग गर्छ। अब हिजो हामीले यो गणतन्त्र मार्फत अवैधानिक कोही निर्णय गरेका छौँ, कुनै अमुक एउटा मित्रलाई मात्रै जबरजस्ती चाहिँ 20,000 मेगावाट उत्पादन गर्न दिनुपर्ने र अमुक चाहिँ तपाईँको मूल्यमा पनि हाम्रो चाहिँ अब अलिकति विभेदकारी, अत्यन्तै विभेदकारी छ भने यो त व्यवस्था करेक्सनसँगै, व्यवस्थाको खारेजीसँगै नयाँ व्यवस्था बन्ने हो। त्यसको लागि तपाईँले सहयोग गरिदिनुहोस्, त्यो जग बन्छ। फेरि तपाईँले सहयोग गरे नगरे जनताले, युवाले तपाईँलाई घिसारेर पनि ल्याउँछन्। हेर्नुहोस्, किनकि युवा तपाईँको पक्षमा तपाईँसँग आशा लागेर मात्रै पछि लाग्यो हो नि त, हामी पनि केही आशा लागेर पछि लागेर गएको हो। अब युवाले के भनिसक्यो भने अब गणतन्त्रको जगबाट नहुने रहेछ, त्यो काङ्ग्रेस, एमाले, माओवादी यिनीहरू त हो नि होइन यो गणतन्त्र ल्याउने त। यसका शीर्षस्थ नेताहरू अहिले चाहिँ ठ्याक्कै युवाहरू चाहिँ यो नेता मात्रै परिवर्तन गरेर चाहिँ यो व्यवस्थामै यसकै जगमा टेकेर अवस्था परिवर्तन गर्न सकिन्थ्यो कि भन्ने साथीहरूको थियो, हेर्नुहोस् है सबै साथीहरूको। तर उहाँहरू पनि केमा मत एकता भएर आउनु भएको रहेछ अहिले भने अब चाहिँ होइन है, यो व्यवस्थामा यो मानिसहरूको मुकुन्डो हटाएर अवस्था परिवर्तन गर्न सकिन्न कि क्या हो? यो व्यवस्थै समग्रमा चाहिँ यसलाई चाहिँ होल बडी नै करेक्सन गरेर अगाडि बढ्नुपर्छ कि क्या हो? यही जगमा चाहिँ राज संस्थाको मुद्दा उठ्यो, त्यो हजार राजा पाल्नुभन्दा एक राजा इतिहास, आफ्नो स्वाभिमान, जितको लिगेसी राजालाई राखेर अगाडि बढेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँ यहाँ बालेन्द्र शाहलाई बनाएर, ऊर्जा मन्त्री चाहिँ यहाँ कुलमान घिसिङलाई बनाएर, यो संस्कृति यो चाहिँ यो हेर्नुहोस् है 360वटा चाहिँ चर्च छ अरे धरानमा, यो चाहिँ 38 लाख क्रिस्चियन भयो अरे, 15,000 चर्च भयो अरे, 12,800 क्षेत्रीय बाहुन पास्टर भयो अरे। यसलाई कसरी मिलाउँदो रहेछ नि? हर्क साङपाङलाई संस्कृति मन्त्री बनाउनु पर्यो क्या। पर्यटन संस्कृति मन्त्री चाहिँ हर्क साङपाङलाई बनाउनु पर्यो, ऊर्जा मन्त्री यो विद्युत विकास यो विद्युत मन्त्री कुलमान दाईलाई बनाउनु पर्यो, यो चाहिँ यो सबै प्रधानमन्त्री चाहिँ यो चाहिँ तपाईँको यो अब यो बालेन्द्र शाहलाई बनाउनु पर्यो, गृहमन्त्री चाहिँ हाम्रो यो अब अहिले अलि बढी नै समाजमा आइरहेछ नि, सुशासनको कुराहरू उठ्छ होइन, तपाईँको यो दण्ड गर्छु ऊ दण्ड गर्छु भनेर आइरहेछ नि त समाजमा।
गृहमन्त्री।
त्यसमा अब यो झगडा छ, त्यो दाइले एउटा चाहिँ नि उहाँ एउटा सबै घरको साङमालाई राखेको त उहाँलाई गोपी हमाललाई राख्नु परेन त। गोपी हमाल दाइलाई किन भन्दा त्यहाँ एउटा हस्पिटल होइन, रवि लामिछानेज्यू त जस्तो उहाँले यो व्यवस्था करेक्सन गरिरहँदा, यो राज संस्थाको मुद्दामा आइरहँदा, राज संस्थाको त धेरै ग्राफ छ नि त, उहाँहरू त एउटा विचार नीति सिद्धान्त मिलाउने ठाउँमा बस्दा 21औँ शताब्दीको कस्तो राजा चाहिन्छ, त्यहाँ राज परिषद पनि बन्ला एउटा, त्यो परिषदमा बसेर पनि नेतृत्व गर्न सक्नुहुन्छ नि उहाँले।
अनि रवि लामिछानेलाई चाहिँ कहाँ राख्ने त्यसो भए?
हिजो जस्तो कम्युनिस्ट पार्टी मार्क्सवादी पाठशालाको दर्शन सभ्यतालाई पढाउने केशरजङ रायमाझी होइन र, माले यो एमाले बन्नुभन्दा अगाडि मार्क्सवादीमा त उहाँहरू महासचिव हुनुहुन्थ्यो, पछि त उहाँहरू राज परिषदको स्थायी समितिको सभापति बन्नुभयो नि त। उहाँको छोरा दिलीप रायमाझी जनरलहरू हुनुहुन्छ, उहाँ त जस्तो माओवादी वार्ता कमिटीमा नि हुनुहुन्थ्यो, जस्तो उहाँहरू बस्दाखेरि माओवादीसँग त्यो दिलीप रायमाझी दाहेरले अनुयायी गरेको र केशरजङ रायमाझीहरूले अनुयायी गरेको अहिले कोर्स करेक्सन गर्यो। कोही अरे वाल्मीकि बन्न सक्दैन मान्छे त, वाल्मीकि बन्नु पर्यो भने रवि लामिछाने ज्यूहरू त उहाँहरूभन्दा माथिल्लो कोटीमा बस्छ नि, देशको परिषद चलाउने ठाउँमा बस्छ नि त। त्यो भावनाले यो यसरी जान्छ कि मुद्दा साँच्चै युवाले खोजेको हो भने, जस्तो अहिले हामीले राष्ट्रियताको मुद्दामा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको ध्रुवीकरण भएर जुन राष्ट्र पहिलो देश बचाउँ चन्द्र सूर्य पहिलो बचाउँ भन्दा त माफियालाई कारवाही गर्दा त अझ फेरि दोहोऱ्याएर रवि लामिछाने प्रधानमन्त्री गृहमन्त्री भएर आउनुपर्छ भनेकै हो हामीले, यसमा दुई मत लाग्दैन।
अब तपाईँले त अहिले बालेन्द्र शाह, हर्क सम्पाङ, गोपी हमाल लगायतका व्यक्तिलाई जोड्नुभयो, रवि लामिछानेलाई त स्पेस नै दिनु भएन। तर पछिल्लो समय एक हिसाबले तपाईँलाई कतिको थाहा छ, सामाजिक सञ्जाल मात्रै होइन, जन जनको मनमा चाहिँ के छ भने अहिलेको अवस्थामा पनि बालेन शाह त सामाजिक सञ्जालको एउटा भिड भयो, उहाँलाई लाइक गर्ने त अधिकांश विदेशमा बस्ने नेपालीहरू हुन्।
हो हो
विदेशमा बस्ने करोडौँ नेपालीमध्ये बालेन शाहलाई लाइक गर्ने विदेशबाट उहाँको पोस्टमा 4 लाख लाइक गयो भने 2 लाख विदेशकै हो, 2 लाख नेपालको हो, यो कुरा त मान्नुहुन्छ होइन?
हो 100% हो।
किनभने विदेशमा भएको अझ 3 लाख विदेशको 1 लाख नेपालको हुनसक्छ।
त्यसमा त नन गभर्मेन्ट अपरेसन नै जोडिन्छ।
सुन्नुहोस् न, यो सामाजिक सञ्जालको भिड देखियो हेर्नुहोस् होइन। बालेन शाहले भन्नुभएको छ एक हप्तामा जो जसले आन्दोलन गर्नु जे जे गर्नु भनेको मेरो लागि आन्दोलन गरिदेऊ भन्न खोजे हो, त्यो पोस्टमा भनेको छ। महानगरको लागि आन्दोलन पनि आवाज उठाइदिया हो है, आन्दोलन गरिदिया हो है, को कोले भन्ने भनिदिया हो है, यिनीहरूको कानमा पुऱ्याइदिया हो है भनेको त बालेन शाहले पनि अवस्था छ। त्योभन्दा पनि बालेन शाहको अहिलेसम्मको लागि चाहिँ पपुलिस्ट पोलिटिक्स भएको छ, मान्नुहुन्छ नि यो त होइन?
एकदमै हो हो
अहिलेसम्मको लागि चाहिँ पपुलर भएर अनि पोलिटिक्स गरिरहनु भएको छ उहाँले। तर रवि लामिछानेको केसमा वास्तवमा हेर्ने हो भने आजको दिनमा रवि लामिछानेमा त अन्याय भयो भनिएको छ।
हो, हामीले भनिरहेछौँ।
अहिलेसम्म त रवि लामिछानेलाई कि त थुन्नु पर्थ्यो भित्र, कि सुन्नुहोस् न, कि त थुन्नु पर्थ्यो कि त छोड्नु पर्थ्यो, उहाँलाई त न्युट्रल अड्काएर राखिएको छ, बुझ्नु भएन? नेपाल आमा जसरी दुई देश बिचको ढुङ्गाको तरुल जस्तै हो, रवि लामिछानेलाई त त्यस्तै बनाइराखेको छ।
हो
काङ्ग्रेस र एमाले बिचको तरुल हुनुभएको छ उहाँ, यो त मान्नुहुन्छ होइन?
हो हो हो
अब आज अत्याधिक जनताको प्रश्न भनेको चाहिँ एकचोटि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ र रविलाई प्रधानमन्त्री बनाए बालेनलाई गृहमन्त्री बनाउनुपर्छ भन्ने अहिलेको युवा मानसको त भिड छ होइन?
हो हो
तपाईँले जुन सुन्नुहोस् न सर, तपाईँले अघि जुन कुरा गर्नुभयो, तपाईँले भन्नुभयो कि अघि युवाहरूले चाहिँ अब राजसंस्थाको मुद्दा बोक्न थाले, हिजो जसले गणतन्त्र भन्थे उनीहरूले राजसंस्थाको मुद्दा बोक्न थाल्दा तपाईँले आफै भन्नुभयो।
हो हो हो
अब यो अवस्थामा रवि बिनाको अबको राजनीति
जाँदैन। यस्तो छ तपाईँ, यस्तो छ, रवि लामिछाने चाहिँ अहिले कस्तो बनिदियो भन्नुहुन्छ भने उहाँहरूले जुन शक्ति केन्द्रले रवि लामिछानेज्यूलाई सहयोग गर्यो, नेपाली जनताले सहयोग गर्यो, खास गरी नेपाली युवाले सहयोग गर्यो।
देखिन्छ?
सुरुमा 2-3 लाख जोडिहाल्यो, त्यसपछि त अहिले 8-10 दसौँ लाख छ भनेको छौँ हामीले। त्यो
सक्रिय सदस्य त
सुन्नुहोस्, सक्रिय सदस्य दसौँ लाख माथि छन् नि।
पार्टी सदस्य 28 कि 38 लाख पुगिसक्यो, सक्रिय सदस्य चाहिँ 12-15 लाख छन्।
त्यही त, दसौँ लाख युथ छन्, युथ युवा भनेको छ कि हामीले, युथ उहाँको जति उहाँसँग जति युथ अरूसँग छैन भने हो कि हामीले।
युथ 80% युथ छन्।
हामी त युथ मागिरहेछौँ नि, युवा मागिरहेछौँ। समाज त आउने आगामी भविष्य बनाउने युवाले हो, आउँदै गरेको जगले हो। त्यो जगमा चाहिँ राजा महेन्द्र, राजा वीरेन्द्र, युवराज राज दिपेन्द्रको पनि पुनर्जन्म भयो कि? पुनर्जन्म हुन्छ नि त, हाम्रो त पूर्वीय दर्शन सभ्यता हो नि त। उहाँहरूको पनि पुनर्जन्म भएको छ कि? कतै त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा अल्झिरहेको र एजेन्डा मुद्दामा नटेके हो कि भनेर मात्रै हामीले सम्झाइरहेको हो। खास रवि लामिछानेज्यूको चाहिँ के हुन्छ भन्नुहुन्छ भने सिधै भनिदियो होइन त, स्वर्णिम वाग्लेलाई स्थापित गर्नु परेको हुनाले उहाँहरूलाई विभिन्न शक्ति केन्द्रले रवि लामिछानेज्यूमाथि प्रहार भयो। तर स्वर्णिम वाग्लेज्यूलाई सहज ढङ्गले पार्टीभित्रका 10 लाख युवाले अस्वीकार गरेपछि, सम्पूर्ण रूपमा ग्रहण नगरेपछि, स्वीकार नगरेपछि रवि लामिछानेज्यूलाई त्यो शक्ति केन्द्र जसले दण्ड गरे हो, त्यो 10 रोपनी जग्गा र नागरिकता चोर्नेहरूले।
तर रवि लामिछानेलाई त स्वर्णिम वाग्लेसँग दाज्नै मिल्दैन भन्छन् नि त रासोपाका नेताहरूले। जस्तो अहिलेको कन्डिसनमा जस्तो गगन, सुन्नुहोस् न, गगन थापा त रवि लामिछानेसँग चुकिसक्नुभयो मान्नुहुन्छ नि यो त होइन?
हो
गगन थापा त रवि लामिछानेसँग तल परिसक्नुभयो भने स्वर्णिम वाग्लेलाई त जन्माउने गगन थापा हो होइन?
हो त, हो त,
जुन फादर नै आज रविको अन्डरमा परिसक्यो, गगन थापाले नै स्वर्णिम वाग्ले जन्माएको हो नि त राजनीतिमा त।
हो। यसकारण त रवि लामिछाने बचाउनु पर्यो। यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी बचाउनु छ भने पनि रवि लामिछाने बचाउनु पर्यो। हेर्नुहोस् है, अस्तित्व यहाँ आइपुग्यो र समग्रमा यो समाधान हुँदै जाँदा उहाँले चाहिँ क्रान्तिको लागि तयार रहनुहोस् भन्दाखेरि यही भ्रष्ट व्यवस्था, यही भ्रष्ट तस्कर नीतिगत भ्रष्टाचारजन्य कसुर माफिया व्यवस्था, यो नेपालीलाई भुटानी बनाउने व्यवस्था, सरकारी जग्गालाई चाहिँ नीतिगत भ्रष्टाचार गरेर चाहिँ तपाईँको आयोगै बनाएर चाहिँ तपाईँको चाहिँ नि भूमि यो आयोगै बनाएर ल्याएर ठोक्ने व्यवस्थालाई नै त बचाउन क्रान्ति गर्छु भने त होइन होला। त यसलाई तपाईँले कसरी बुझिदिनु पर्यो भने चाहिँ हामीले युवा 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 भन्छ नि अहिले, नयाँ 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 जगेडा शक्ति यो पनि हो भने हामीले स्टक फोर्स के हजुरको जगेडा शक्ति। तर रवि लामिछाने त एक्सपोज फोर्स हो नि हजुरको, उहाँ त प्रयोग भइसकेको फोर्स हो नि त। उपप्रधान तथा गृहमन्त्री भएर प्रयोग भएर पनि देशको पक्षमा काम मैले पोइन्टेड राखेको छु नि त, सरकारी जग्गा कब्जा गर्नेहरूलाई कारवाही गर्ने कुरामा, नागरिकता चोरहरूलाई कारवाही, तर यो अनागरिक एउटा चाहिँ हामीले चाहिँ यो तपाईँको अराष्ट्रिय परिचय पत्र भनेको छ, त्यसमा काङ्ग्रेस एमाले फसायो भने हो। काङ्ग्रेस एमाले तयार राखेकोमा उहाँलाई चाहिँ अब जान्दै नजाने मान्छे, अब त्यो विषय विज्ञ पनि होइन हजुर, उहाँ त्यो सल्लाहकारहरूले एडभाइजरहरूले चाहिँ उहाँलाई विज्ञ बनाउनु पर्ने, उहाँले होइन त्यो अब एउटा राजकीय सत्ताको अभ्यास कसरी गर्छ त्यो गुरुकुलमा पढ्नुपर्ने होइन, अब त्यो जानकारी नभएको उहाँले सही गरिदिइहाल्नुभयो। त्यो यो हेर्नुहोस् है, फ्रान्सेली यो ब्ल्याकलिस्टेड कालो सूचीको एउटा कम्पनीले लिएको छ हजुर त्यो राष्ट्रिय परिचय पत्र। त्यो बाहेक रवि लामिछानेले केही पनि गल्ती गरेको छैन हामीले भन्छौँ। ल उहाँ बैङ्क तथा वित्तीय संस्था सहकारी संस्थामा काहीँ त्यो सूर्य थापाकै आयोगले भन्छ। त्यही प्रकृतिका मुद्दामा माननीय दर्जनभन्दा दर्जन बढी काङ्ग्रेस एमालेका चाहिँ एनजिओ महासङ्घमा जोडिएकाहरू सहकारी ठगेर बसेका छन्, 2 खर्ब सबलाई दण्ड हुनुपर्छ भनेको छ। रवि लामिछाने त यसै पनि स्वाभाविक आन्तरिम सरकारमा जोडिनुहुन्छ, आन्तरिम सरकार बन्छ हेर्नुहोस्, व्यवस्था फेलियर हुँदै जाँदा अर्को आन्तरिम सरकार जोडिँदा पनि उहाँ जोडिनुहुन्छ, आन्तरिम सरकारमा उहाँको सम्मानजनक उपस्थिति हुन्छ। यो हामीले भन्न खोजेको अहिलेको सिनेरियो चाहिँ कसरी गयो भन्नुहुन्छ भने फेरि जोडिहालौँ, भारतले पाएको अवसर गुमाएको हो कि चिनिया महासङ्घले पनि दिइसकेको अवसर गुमाएको हो कि, यसलाई एकदम कोट गरेर अगाडि जनतालाई राखिदिनुहोस्। चीन र अमेरिकाको अभूतपूर्व बैठक भएको हो कि प्रधानमन्त्रीज्यूको र सिनेटरज्यूहरूको, र यो अहिलेको अब कमसेकम 4 वर्ष, यो 3-4 वर्ष 2027 चिनियाहरूको भाषामा होइन, 2029 अमेरिकनको भाषामा, अहिले कति हामी 2025 हो भनेपछि अबका 3-4 वर्ष चिनियाको लागि 2 वर्ष एउटा डिफिकल्ट भनेको कठिन वारमा नजाने उहाँहरू एकदम हेर्नुहोस् है, एमआई एकदम नयाँ प्रणालीमा, नयाँ टेक्नोलोजीमा, नयाँ एउटा ऊर्जा उत्सर्जनमा, नयाँ ऊर्जा विकासमा, ऊर्जा प्रणालीमा जानुभएको छ हेर्नुहोस् है। त्यो भावनाले एलन मस्कको बिचरा त्यो टेस्ला छ, बिवाइडीको भेटी चिनियाले दिनु परिरहेछ, चिनियासँग 1 करोड 42 लाख जनता छ, बङ्गुर चाहिँ अमेरिकाले दिनु परिरहेछ। त्यो बङ्गुर चिनियालाई त्यो अमेरिकाको मनपर्छ हेर्नुहोस् न। त्यो यस्तो अभूतपूर्व उहाँहरूको वाणिज्य एउटा चाहिँ आदान प्रदान आयात निर्यातको कुराहरू छ नि, ट्याक्सेसको कुरा। अब त्यो वारमा जाँदा वैज्ञानिक वारमा जाउँ भन्ने कुरा आयो कि आधुनिक वारमा जाउँ न भन्ने कुरा आयो। त्यस्तो हो भने ढिला भइसक्यो भने नयाँ शक्ति आयो। अब त्यो ठ्याक्कै अब दुर्गा दाईले पनि हेर्नुहोस् है, दुर्गा दाईको जग र त्यो अब केही होइन गुप्तचर सुसुप्त जगहरू अभियन्ता विभिन्न वादीहरूको त्यो जग जोडिएको हिसाब किताब हेर्नुहुन्छ, र तपाईँहरूले त्यो खड्ग झार्नुभयो भने अर्को त्यो नवराज सुवेदी दाईको पञ्च, जुन उहाँ निस्सन्देह स्वच्छ छवि भएको 18 सालको माननीय 24 सालमै गृहमन्त्री भइसकेको एउटा चाहिँ तपाईँको दार्शनिकै भनौँ न अब पञ्चहरूको त, उहाँ जस्तो मान्छे नवराज सुवेदी दाईको नेतृत्वले पनि केही गल्ती विसर्जन गर्छ भने, आन्दोलन टुङ्ग्याउँछ भने म कब्जा गर्छु भन्नुभयो नि जगमान दाईले, बुझ्नुभयो नि। त्यो जगमान दाईले त्यो दुर्गा दाईको खड्ग पनि लिने, नवराज सुवेदी दाईको गडबडीलाई पनि कब्जा गर्ने भनेपछि त असारतिर गएर हामी सेरोमोनियल किङ त प्रश्न गर्दै होइन त दाईले, तपाईँसँग भन्नुभयो नि, तपाईँसँग क्लियर गर्नुभएको छ नि। हामी सेरोमिन एउटा राज संस्था इतिहास परम्परा धर्म सभ्यताकै हो, पूर्वीय दर्शनकै हो, ऐतिहासिकतामै हो, जगमै हो, त्यसको संरक्षकत्व चाहिँ हृदयेन्द्रलाई दान दिने हो कि नाति राजामा जाने हो कि बेबी किङको फ्रेमवर्कमै जाने हो कि? उहाँको चाहिँ अत्यन्तै अलौकिक शक्ति छ, विश्वभरिको हिन्दू अधिपत्यता तपाईँको 172 करोड कति छन् होइन, अरबौँ हिन्दूहरू छन् नि हजुरको, त्यो अरबौँ हिन्दूको हिन्दू अधिराज्यपति हुने हो कि? र त्यसमा तेस्रो पटक राजा ज्ञानेन्द्रको राज्य अभिषेक नभएको हुनाले राज्य अभिषेक चाहिँ महाराज सरकारलाई गराउने गरी एउटा जेन्टलम्यान भद्र सहमति हुन्छ नि हजुरको, त्यसरी चाहिँ सिनारियो अगाडि बढेको हो कि वेस्टर्नर शक्ति केन्द्रले नै त्यो ह्यान्डलिङ गर्न खोजेको हो कि? त्यस्तो भयो भने चिनियाहरू पनि उपस्थिति होला, चिनिया जनमुक्ति सेनाको पनि उपस्थिति होला, उसको बिआरआई फ्रेमवर्क त यो खास गरी काला अङ्ग्रेज भन्छौँ हामीले, यो काला यो स्वयंसेवक सङ्गठनले त बिआरआई फ्रेमवर्क टोटल्ली खारेज गर, त्यो बिआरआई फ्रेमवर्क काङ्ग्रेस एमाले जस्तो ठुलो पार्टीले गरेर आएछ। हेर्नुहोस् है, यो पारवन सन्धिदेखि लिएर धेरै कुरा चिनिया सन्धि भएको छ हाम्रो, यो सुखद पक्ष नै हो। त यसलाई खारेजीको चरणमा जुन आएको छ पछाडिपट्टिबाट, त्यो चिनियाहरू पनि हार्ड पावरमा आयो भने, जसरी रञ्जित रियरले तेरो आइडेन्टिटी के हो भनेर फुल मर्जको हिसाबमा गएको हो भने, स्वाधीन नेपालको एउटा पहिचान नेपालको बचाउने क्रममा चाहिँ चिन र अमेरिकनहरू पो अगाडि आउने हो कि क्या हो? चिन पनि जबरजस्त आउन खोजे हो कि क्या हो? भारतीयहरू चाहिँ र भारतीयले जन्माएका यी अनुचर माओवादीहरू, बाबुराम भट्टराईहरू, प्रचण्डहरूको अत्यन्तै घिनलाग्दो पोलपोटको जस्तो चाहिँ सफाया हुन लाग्यो हो कि? यो चाहिँ हामीले जनतालाई जानकारी गराउँ। यो होइन तालीसहित यो सफाया हुनेवाला छ है फाँसीवादीहरूको।
जस्तो अर्को एउटा
यिनले पचासौँ हजार मारेका छन्, यो हत्याराहरू हुन्, जिम्मा ल्याएका छन् हत्याको, हजुर हत्या बलात्कार हिंसाको।
भनेको अब राज संस्था जुनसुकै एङ्गलबाट पनि पुनर्स्थापना हुन सक्छ।
तीन कोणबाट, एउटा कोण भुटानी मोडेल महाराज सरकारले परित्याग गरेको विचार हो, जनतालाई भनिदिनु पर्यो हामी भुटान आदान प्रदान सबै कुराहरू हो, त्यो हाम्रो पहिचान रहन्न, त्यसमा इतिहास रहन्न, वीर वीरङ्गनाको स्वाभिमान रहन्न, शहीद जागल गुरुङ, वंशु गुरुङ, अभिमन्यु सिंह गुरुङ, अभिमन्यु सिंह बस्नेत, वंशु गुरुङ, यो त बलभद्र, यो त बेइज्जत हुन्छ है हजुर। त्यो सक्यो, त्यो च्याप्टर क्लोज।
वीर बलभद्र, कालु पाण्डेहरू,
अर्को होइन त्यो जुन हामी भुटान आदान प्रदान, जस्तो इतिहासमा भोकै नाङ्गै लडेका 70-80 वर्षको उमेरमा लडेका माधवर सिंहहरू, भक्ति थापाहरू, यो वीर वीरङ्गनाको बदनाम त गर्न छैन नि हामीले, त त्यो च्याप्टर क्लोज सक्यो, भारत सरकारले क्लोज गरिदिनु त्यो त्यो भुटानी मोडेल क्लोज।
च्याप्टर क्लोज।
अर्को मोडेल आरएसएसको स्वयंसेवक सङ्गठनको अखण्ड भारत, त्यसले त हाम्रो फेरि पनि रञ्जित रेकै लाइनमा गयो नि त। पहिचान के? हाम्रो पहिचान त पूर्वीय दर्शन सभ्यता हो नि त, सनातनीको ऋषिमुनिहरूको भूमि हो नि त, हिमाली हिन्दू अधिराज्य हो नि त।
कुलमा
हिमवत यो इन्डियन कालो अङ्ग्रेजले त हेर्नुहोस् यो हिमवत खण्डको अस्तित्व नै स्वीकार गर्दो रहेछ। त्यो हिमवत खण्डलाई कोल्याप्स गरेर खारेज गर्न पायो भने मात्रै भारत महासङ्घको अस्तित्व बस्दो रहेछ र पूर्वीय दर्शन चाहिँ भारतको भने स्वामित्व ग्रहण गर्न पाउँदो रहेछ। लुम्बिनी पनि पारी बनाइसक्यो, पशुपति पनि बनाइसक्यो। हेर्नुहोस् त यो गद्दार कालो अङ्ग्रेज, यसलाई 42 सालदेखि सिआइएले पनि सहयोग गरिरहेको छ, सिआइएमाथि छानबिन हुँदैछ। त्यो भावनाले यो पनि सक्यो। ल यो अखण्ड भारतको मुद्दा छ नि हजुरको, अखण्ड भारतको आरएसएस काला अङ्ग्रेज, यो मुद्दा पनि च्याप्टर क्लोज। उहाँहरू त सेनासहित आएर बस्नु भएको छ, यो थाहा छ हामीलाई। अब यो पनि राजाबाट च्याप्टर क्लोज भयो भने अब के त? अब जाने भनेको अमेरिकन मोडलको बेबी किङ। अमेरिकन मोडलको बेबी किङ त सर्वस्व स्वीकार्य हो होइन त? यसमा त मुख नखोले पनि जस्तो हिजो राज संस्थाको मुद्दा उठाउँदैन भन्ने साथीहरू कानुनविदहरू पनि दाइहरू हामीसँगै हुनुहुन्छ नि, उहाँहरूले पनि कहीँ न कहीँ मोनार्की त त्यो अमेरिकन मोडलकै खोज्नु भएको छ, प्रजातान्त्रिक उदारवादी नै मोडल खोज्नु भएको छ। त्यो प्रजातान्त्रिक उदारवादी मोडलको बेबी किङको हस्तक्षेपमा वेस्टर्नहरू आएपछि चिनिया महासङ्घ र अमेरिकन महासङ्घको यदि सिनेटर र प्रधानमन्त्री, चिनिया प्रधानमन्त्रीज्यूको जनरलको चाहिँ कुरा मिलेको हो भने, त्यो कुरा मिलेको ठ्याक्कै हो भने चाहिँ अन्तिममा चिनियाले पनि हार्ड पावर प्रयोग गर्छ। हेर्नुहोस् उनीहरूले ताओ र कन्फ्युसियस त सभ्यता पढाइरहेकै छ उनीहरूले, पूर्वीय दर्शन र सभ्यताको कन्फ्युसियसको हामीले अभ्यास गर्छौँ भनेको छ। त्यो छ हामीले युद्ध गरेर हाम्रो देश बचाएको, हामीले बेत्रावती सन्धि गरेको छ भनेको छ हामीले। त्यो भएर चिनिया पनि हाम्रो होइन, कोही हाम्रो होइन यी काला अङ्ग्रेज फिरङ्गीहरू। त्यो चिनियाहरूले पनि पूर्वीय दर्शनको नेतृत्व चाहिँ हामी गर्न चाहेको, त्यसको चाहिँ जस होइन कन्फ्युसियसले लिन खोज्या हो कि ओम ओम छ नि हजुरको, ओम त उनको पनि ओमै हो नि त। ओम त ओमको कब्जा, ओमलाई नै कब्जा गर्न खोज्यो है क्या हो? यो शिवको भूमि, सनातन किराँतको भूमि, किराँतीले बनाएको भूमि, सनातन किराँतलाई चाहिँ लिच्छवीहरूले पुनः एकीकरण गरेपछि बोन बौद्धनाथको सभ्यता हेर्नुहोस् त, आठौँ बुद्ध शिला सिद्धार्थ गौतम तिलौराकोटको। यसलाई तपाईँले के बुझिदिनु पर्यो भने उनीहरूले पनि कहीँ न कहीँ यो जगमा बढी चुरीफुरी नेपाली सेनाले एकीकरणको लिगेसीमा टेकेन भने, महाराज सरकारलाई सहयोग गरेन भने, सिग्देलज्यूले चाहिँ एकदमै एकीकरण वीर वीरङ्गनाको जगमा टेकेर महाराज धीराजलाई चाहिँ सहयोग गर्नु भएन, त्यो कीर्ति सुगौली सन्धिको मानार्थकै ढङ्गमा जानुभयो भने चाहिँ र अमेरिकनको त्यो बेबी किङको मोडेलमा एकदमै वेस्टर्नहरू लाग्यो भने उहाँहरू चाहिँ एकदम जनमुक्ति सेनासहित प्रवेश भएर कहीँ न कहीँ नरोदम सिंहानुकको मोडेलमा कम्बोडियाको चाहिँ जुन अब नरोदम सिंहानुकको सेना त हेर्नुहोस्, त्यहाँ अध्ययन गर्नु होला, पोलपोटलाई अहिले पनि थुकिन्छ निकालेर ल्याएर, यिनले त के के भन्छन् माओवादीहरूले स्मरण गर्नु होला। त त्यहाँनिर एउटा चाहिँ एकीकरणको जगलाई टेकेर नयाँ ढङ्गले नेपालको राज संस्था जान सक्छ र यो सबै युवाहरूलाई, सबै देशभक्तहरूलाई, अहिलेका गणतन्त्रवादी भन्नेकाहरूलाई पनि त्यो सर्वस्वीकार्य हुन सक्छ र त्यसमा चाहिँ निर्विकल्प निर्विवादित राज संस्था चिरकाल पर्यन्त अनन्तकालसम्म अभ्यास हुन सक्छ।
तर यत्रो समयदेखि राज संस्थाको मुद्दा उठ्यो, एक महिना अगाडि नै सम्बोधन आयो, एयरपोर्टमा लाखौँ जनताहरू उत्रिए, तर आजको दिनसम्म खै त न सडकमा त्यस पछाडि माहौल नै देखियो।
हजुर हजुर, स्वतस्फूर्त हो
यहाँ त कसले राजा ल्याउने, कसको आन्दोलन ठुलो, कसले मान्छे उतार्यो, कसले उडायो धुलो, कसले भत्कायो बाटो, कसले फोड्यो कुलो, त्योभन्दा त कुरो केही पनि छैन ठुलो।
हो हो। ठ्याक्कै प्रश्नहरूमध्ये महत्त्वपूर्ण प्रश्न ल्याउनु भयो, अत्यन्तै महत्त्वपूर्ण, कोट गरिदिनु होला। बिना सिपाहीको त जर्नल हुँदैन नि, त बिना सिपाहीको जर्नल हुँदैन भनेपछि तत्कालीन समयमा 24 सालमा 2024 सालमै महेन्द्रको अनुयायी, महेन्द्रको पथ प्रदर्शक सूर्यबहादुरलाई पनि सहयोग गरेको, अब नमराज सुवेदी दाईको नेतृत्वलाई अस्वीकार गर्नुपर्ने त कारणै थिएन। हेर्नुहोस् है, मुद्दा मिलिसकेपछि, एजेन्डा मिलिसकेपछि, तपाईँको सबै चिज मिलिसकेपछि नाइ ऊ पठाउँछु म पठाउँछु, त्यो कहीँ न कहीँ शक्ति केन्द्रमा जोडिया छ हजुर, सबै हामी कहीँ न कहीँ स्वार्थ जोडिया छ। त्यो स्वार्थ नमिलेको हो। त्यसो भए सिपाही खोज्नुहोस्, ल सिपाही खोज्नुहोस् अनि जर्नेल बन्नुहोस्। पहिला सिपाही, अब दुर्गा दाईले माइती घरबाट ए तिन कुनेबाट ल्याउनुहुन्छ होइन, अर्को टोलीले माइती घरबाट ल्याऊ, अर्कोले चाहिँ बालाजुबाट ल्याऊ, अर्कोले सामाखुसीबाट ल्याऊ, अर्कोले गङ्गौबाट ल्याऊ। अब को को हो जनरलहरू, को को हो सिपाही? हामी त अभियन्ता देशभक्तहरू हो, हामी मारिएका प्रातन्त्रिक पीडित हौँ, हामी गणतन्त्र पीडित, माओवादी पीडित, हामीलाई मारिएको, हाम्रो राजा मारेको, मेरो दाई मारेको, अब हामी त तपाईँहरूलाई सहयोग समर्थन गरिरहेछौँ, स्वतस्फूर्त रगत बलिदान दिन तयार छौँ। र तपाईँहरूको पनि हेरौँ न त कति रहेछन् तपाईँहरूलाई सिपाही? बिना सिपाहीको जनरल त हुन पाइएन नि। सबै अभियन्ताको सिपाही हेरौँ सबै है हजुर, यो ऊ त्यो छैन, यो विष्ट दाईको पनि हेरौँ हामी, यो सबैको भने मैले दुर्गा दाईको पनि हेरौँ। त्यो भावनाले त्यो 15, 16, 17, अब राजन दाईको त ठुलो पार्टी नै हो हेर्नुहोस् है, मास मोबिलाइजेसन छ, त्यसमा एमालेका सम्माननीय प्रधानमन्त्रीले पनि सहयोग गर्नुभयो, सूर्यवालाले भोट हालेर हाम्रो चाहिँ राजेन्द्र लिङ्गदेनलाई हाम्रो राज संस्थाको मुद्दा चाहिँ एक मात्र मुद्दा चाहिँ संविधान हाम्रो संसद भवनभित्र त एजेन्डा उठ्यो, अहिले त 12-15 जना छौँ। उहाँको पनि जुन एउटा चाहिँ एउटा सभा, त्यस पछाडि वैशाखको 1 2 3 4 5 6 7 8 आन्दोलनको चरण, त्यसरी जाँदा ती फिल्डबाटै थाहा हुन्छ हजुर। ल फिल्डमै थाहा हुन्छ को हो, कति छन् सिपाही, कस्तो जनरल बनाउने हो, कस्तो कमान्डर बनाउने हो। अब फिल्डमा जाउँ, फिल्डबाट हेरौँ, त्यही फिल्डमा मूल्याङ्कन गरौँ र 9-10 वैशाखको 9-10 गते हाम्रो 5 बुँदे सहमतिलाई ध्यान आकर्षण गराउँ। त्यति बेला काङ्ग्रेस एमाले माओवादी राष्ट्र पहिलो भएर निर्विवादित रूपमा निर्विकल्प राज संस्थाको मुद्दामा आए त सकिहाल्यो।
जस्तो सडकमा राजावादीहरूको आन्दोलन गर्ने, सुन्नुहोस् न, सडकमा राजावादीहरूले आन्दोलन गर्ने, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा लगाउने, भोलि फ्याट्ट राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह, रवि र बालेन सडकमा आएर सबै राजावादीहरूलाई साइड लाएर राजसंस्थाको मुद्दा नै उनीहरूले हाइज्याक गरेर उनीहरूले राजा बनाइदियो भने अरू सुन्नुहोस् न, अरू जो राजावादी भनेर कोट सिलाएर दौरा सुरुवाल सिलाएर बसेका छन् उनीहरूको त त्यो त माखिएरै जाने भयो।
गणतन्त्रवादीहरू पनि आउँछन् नि होइन? हामीले निर्विवादित निर्विकल्प राज संस्थाको मुद्दा उठाएको हो, विवादमा नल्याउँ भने हो निर्विवाद।
जस्तो सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँहरूलाई राजा चाहिएको हो कि राजा तपाईँहरूले ल्याउनुपर्छ भन्ने हो?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टी होइन, राजा ए भगवान् राजा जसले ल्याए नि भयो। मैले आत्मालोचना गरेर मैले नेपाली मार्नु गलत थियो, मलाई मारि नहाल्नुहोस्, मलाई कारावास गरिदिनुहोस् भनेर प्रचण्डै सुध्रेर आए पनि प्रचण्डकोमा हामी बहस गर्छौँ होइन। अब यहाँ मेन कुरा रवि लामिछाने र हजुरले कुरा गर्नुभयो बालेन्द्र शाह। रवि लामिछाने भएको त प्रयोग भएकै शक्ति हो, हेर्नुहोस् राष्ट्रको पक्षमै प्रयोग भयो, धेरै एजेन्डा राखिसकेँ मैले, त्यसमध्ये नेपालको नागरिकता विधेयक ल्याएर अनैतिक ढङ्गले नागरिकता बेच्ने, किन्ने र नेपालका सरकारी जग्गा कब्जा गर्ने आयातित, आमन्त्रित, अङ्गीकृतहरूलाई कारवाही गर्न रवि लामिछानेज्यूलाई सलाम गरे हो। फेरि त्यहाँनिर यो अप्रिय अराष्ट्रिय परिचय पत्र जोडिदिए काङ्ग्रेस एमाले, एक मुद्दा फेलियर खायो। उहाँ त एउटा प्रयोग भएको ठुलो शक्ति हो, देशभरि सङ्गठन विस्तार छ उहाँहरूको। भन्नुभयो नि हजुरले 25-26 लाख, 12-15 लाख सक्रिय, 10 लाख युवा छन् म भन्छु युथ। अब रवि जुन बालेन्द्र शाहको कुरा हो, उहाँ नेपालमा त 1-2 लाख त पक्कै छन् उहाँको अनुयायी, विदेशमा भएका बाहेक फिल्डमा आउने होला नि 150 हजार, 1 लाख भयो भने पनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडियो भने त्यो मुद्दा ठ्याक्कै त्यो जुन राजतन्त्रको अहिले एजेन्डा भनेको छ नि हजुरको, यो अभियान बस्ती बस्ती गाउँ गाउँबाट जन जनबाट देशमा चाहिँ होइन रहेछ यो 10,000 राजा पाल्नुभन्दा एक, उहाँहरू त अब जय जयकारै हुन्छ नि।
छन् त्यो।
अब यो अहिले जुन यो मैले पहिलेदेखि भन्दै आएको छु है, यो एजेन्डा विभिन्न शक्ति केन्द्र स्वार्थ केन्द्रमा जोडिएर गरे भए पनि राष्ट्रवादी चाहिँ हुन्, यो अहिलेका मान्छे राष्ट्रवादी चाहिँ हुन् होइन होइन,
अहिले अर्को एउटा कुरा, जस्तो भोलिको दिनमा चाहिँ रवि लामिछाने बालेन शाहहरूको पहलमा चाहिँ उहाँहरूको पहल कदमीमा राजसंस्था आयो भने त भोलि फेरि राजालाई गाली गर्ने त यिनै राजेन्द्र लिङ्गदेन, यिनै ज्ञानेन्द्र शाहीहरू यिनीहरू हुन्छन् होला नि त सर, हुँदैनन् जस्तो लाग्छ तपाईँलाई?
गाली नै गर्ने स्तरमा त उहाँहरू आउनुहुन्न पक्कै।
किन खाना नपाएपछि गाली गर्दैनन्?
होइन होइन हजुर, राष्ट्रवादी शक्ति हो, राष्ट्र पहिला।
आदि राजावादीहरू त मेचीबारी पुग्छन् भन्ने पनि त एउटा कुरा चलाइरहेको छ। जसले अब यदि राजसंस्था फरक एङ्गलबाट आयो, फरक धारबाट आयो भने जुन आदि राजावादी चाइनातिर पुग्छन्, आदि राजावादी भारततिर पुग्छन्, नेपालमा चाहिँ असली राजावादी बस्छन् भन्ने कुरा त आज बहस र चर्चामा आएको छ नि सर।
अब खतरा तपाईँले यो एक्सपोजै गर्नुपर्ने प्रश्न ल्याउनु भयो, यो प्रश्न ल्याउनु नहुने। हजुरहरूले अब युवाहरूलाई कतिसम्म कतिपय कुराहरू हजुरहरूले अलिक पछि खोल्दै पनि हुने कुराहरू पहिले खोलिदिनुहुन्छ। अब यो वास्तवमा चिनिया र अमेरिकनको चाहिँ प्रधानमन्त्री र सिनेटर स्तरमा वास्तवमै वार्ता भयो भने वेस्टर्न र किताको राजावादी आयो भने चाहिँ केही वास्तवमा यी पुराना खाका राजावादीको पनि कत्लेआम हुन्छ।
जस्तो एउटा कुरा
यो कमाएर बसेर अगाएर बसेका राजावादी छन्, यिनको पनि कत्लेआम हुन्छ। नीतिगत भ्रष्टाचारजन्य कसुरमा केही राजावादी पनि जोडिया छन् हेर्नुहोस्। जस्तो अब ए बाबा परराष्ट्र मन्त्री र जलस्रोत मन्त्री त राप्रपाबाटै थिए नि हजुर, हामीले महाकाली सन्धि गरे होइन। डाक्टर प्रकाश चन्द्र लोहनी र यो राणाजी हजुर, पशुपति शमशेर राणा त किन उहाँहरू होइन फरेन मिनिस्टर र तपाईँको चाहिँ ऊर्जा होइन इलेक्ट्रिक मिनिस्टर। यो वास्तवमै नेसनालिजम, नेसनालिटी, राष्ट्रवाद एउटा जगमा टेकेर पृथ्वीनारायण शाहलाई सम्मान गर्ने जगमा, एकीकरणको लिगेसीमा टेकेर सम्मान गर्ने जगमा कुनै न कुनै मित्रले खुलेआम अब वेस्टर्न किताबबाट भनौँ न, अब वेस्टर्न किताबसँग चिनियाहरूको मुद्दा मिल्या भयो है, फेरि मुद्दा मिल्या, तपाईँको जवाब त्यही हो ठ्याक्कै भन्ने ठिक हो।
होइन, मेरो जवाब तपाईँले ठ्याक्क होइन ठ्याक्कै दिन सक्नु भयो तपाईँले एन्सर।
आदि राजावादी त चिनिया किताबबाट चलेको राजावादी चिनतिरै, भारततिरबाट चलेको राजावादी भारततिरै, लखनऊतिर कि बनारसतिर त्यो गणेशमानहरू बसेका थिए नि, गणेशमानहरू बसेका थिए नि।
अनि असली राजावादी नेपालमा होला नि त्यसो भए त्यसपछि।
अनि वास्तवमा असली राजावादी अर्कै तत्त्व बनेर आएर अर्कै तत्त्व हाबी भएर वास्तविक राजावादी तपाईँले त्यहाँ त्यो मुद्दा त ल्याउनु भयो फेरि त्यहाँ।
जस्तो रविन्द्र मिश्र जो हुनुहुन्छ, सुन्नुहोस्,
फेरि यो संविधान जुन छ नि, यो नारा एजेन्डा छ नि एउटा, कति मान्छेको छ सुन्नु न, यो
रविन्द्र मिश्रलाई चाहिँ कस्तो राजावादीको रूपमा हेर्नुहुन्छ तपाईँ?
उहाँलाई त अब अखण्ड भारतकै राजावादी भयो भने केही फरक पर्दैन, उहाँले त अब एक्सपोज नगरौँ होला भन्दा नि तपाईँले सोधिहाल्नुभयो। मनु चौधरीको नाममा आर्टिकल लेख्नुहुन्थ्यो उहाँले पहिला। भारतीय टेरिटोरीमा बस्यो भने के हुन्छ, ठ्याक्कै स्वर्णिम वाग्लेकै जगमा, के स्वर्णिम वाग्लेकै जगमा त स्वर्णिम वाग्लेको जग र उहाँको जग एउटै हो भने त सिद्धियो त्यो त। रवि लामिछानेले खाइदिइसक्नुभयो। रवि लामिछाने त अब अलिकति तपाईँको छुट्टै राष्ट्रवादमा हुनुहुन्छ। कमसेकम नेपालमा यो अवस्था छ नि हजुरको, दयनीय अवस्था, यो अवस्था परिवर्तन गर्छु मैले यो व्यवस्थामा टेकेर भन्नुभयो, व्यवस्था बचाउँछु भन्नुभयो।
तर अवस्था सुन्नुहोस् न,
अब व्यवस्था बचाउँछु भनेको छैन नि, अब त बचाउँछु भनेको छैन,
अवस्था परिवर्तन गर्न आएको रवि लामिछाने आज आफै बदलियो।
व्यवस्थामा परिवर्तन गर्ने भए जन यो व्यवस्थाको जगमा टेकेर अवस्था परिवर्तन गर्न आएको।
सुन्नुहोस् न, अवस्था सुन्नु न, यो व्यवस्थाको जगमा टेकेर अवस्था परिवर्तन गरौँ, व्यवस्था ठिक छ भन्ने मान्छे, अवस्था परिवर्तन गर्न आएका मान्छे आज आफै परिवर्तन भयो रवि लामिछाने।
दुई किसिमले भन्नु पर्यो, दुईटा कोणले। एउटा त आफै जस्तै बनाउने प्रयास भयो, यी भ्रष्ट नीतिगत भ्रष्टाचार कसुरका यी पार्टीबाट आफू जस्तै बनाउने प्रयास भयो होइन। अब फरक खै त, फरक त दिनु पर्यो। त फरक दिन खोज्दाखेरि उहाँ कहीँ न कहीँ फस्नुभयो, चुकाइयो भनेको छ। हामीले त्यो मिडियामा, गोर्खा मिडियामा जानुभयो नि त, गोर्खा मिडिया पछि राजनीतिमा आउनुभयो, राजनीतिमा जमेपछि सिधाइदिया हो। हेर्नुहोस् है, राजनीतिमा जमेपछि सिद्ध्याइदियो हो नि त। त यिनलाई सिद्ध्याउनलाई चाहिँ रवि लामिछाने राजनीतिमा हुनुपर्छ, हुनैपर्छ, ल्याउनुपर्छ भने अब हामीले
तर रविको त अन्त्य नै नयाँ सुरुवात देखियो राजनीतिमा।
त्यही त
सुन्नुहोस् न, रवि लामिछाने त अब सकियो, पत्ता साफै भयो, अब राजनीतिमा आउँदै आउँदैन, रवि लामिछानेको अब हुन्छ नि राजनीतिमा कुनै पनि ठाउँ छैन भनेको अवस्थामा धार त नयाँ लियो,
नयाँ जगमा टेकेर आउँछ।
नयाँ अवस्था त सिर्जना भयो।
अब रवि लामिछाने आउँदा नयाँ जगमा टेकेर आउँछ। बैंक तथा वित्तीय संस्थाको अपचलन गर्ने भनेर उहाँले धरौटी तोक्यो भने त फटा भने हो नि त। त्यो धरौटी स्वत स्फूर्त फिर्ता लिएर उहाँले बाँकी 2 खर्ब लुट्नेलाई कारवाही गर्नु छ होइन। पुँजी पलायन भएको छ, पुँजी ल्याउनु छ भनेको छ। त्यो ल्याउँदाखेरि मैले भनिदिएँ है तपाईँलाई, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको मेलमिलाप भएको हो भने अहिले जो राजा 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 भनेका छौँ नि हामी, त्यो राजासँग राजाले पनि मन नपराएको जासुसी गुप्तचरी गरेको हिजो नीतिगत भ्रष्टाचारजन्य कसुरमा जोडिएका मान्छेमाथि पनि कारवाही हुनसक्छ। युवाले दण्ड चलाइदिन्छ नि त, युवाले छोड्छ त, अब रवि लामिछानेले छोड्छ, बालेन्द्र शाहले छोड्छ, कुलमान घिसिङ आयो भने छोड्छ। त जगडा शक्ति नयाँ राजनीतिमा ल्याउने कुरा भयो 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 भयो, ल राखिदिनुहोस्। अन्तर्राष्ट्रिय शक्ति केन्द्र युरोपेली युनियन
राजसंस्था पुनर्स्थापना भयो भयो भयो, त्यसो भए
कुनै न कुनै जगबाट भयो। हामीले
त कहाँ यदि सजिलै गणतन्त्र जान्छ सर?
ए बाबा गणतन्त्रको जग त साउथ ब्लकबाट भनेको छ नि त हामीले, गणतन्त्रको जग त रञ्जित रेले बनाइदियो भनेको छ नि त हामीले, त्यो सीताराम येचुरीले बनाइदियो भनेको छ हामीले, गुडगाउँ नोएडामा पालेको भनेको छौँ। यसको त सफाया हुन्छ अब, यो रहन्न। यसको त खोइ त आर्थिक सामाजिक दुरवस्था हेर्नुहोस्, सङ्घीयता धर्मनिरपेक्षताले ल्याएको जग हेर्नुहोस्, नेपाली जनको स्थिति हेर्नुहोस्। त मर्ता क्या नै कर्ता यार, त मर्ता क्या नै कर्ता डुब्दैछ, लड्दैछ, राम राम भन्दैन, ऊ आफू चुर्लुमै पानीमा डुब्दैछ हेर्नुहोस्, केही समाउन लहरो पहराबाट खस्या मान्छे लहरो समाउँदैन। त त्यस्तो स्थितिमा भारतीय महासङ्घले स्वस्थ हृदयले, मित्रताको हृदयले, छिमेकीको हृदयले नसोचेको भएको भए अब अलि अन्तर्राष्ट्रिय शक्ति केन्द्र अलिक पर ओर नजिकको आउने भयो। आएपछि तपाईँले भने जस्तै हुन्छ। राज संस्था एउटा 21औं शताब्दीमा पृथ्वीनारायण शाहलाई सम्मान गर्ने जगमै टेकेर आउँछ। धर्मनिरपेक्षताको जग धर्म परिवर्तनमा गएको छ, धर्म परिवर्तनको जग 40 लाख क्रिस्चियन भएको छ, 40 लाख क्रिस्चियनको जग 12,800 चान्चुन पास्टर छेत्री बाहुन भनेको छ, 15,000 चर्च भनेको छ। अब यसको जगलाई कसरी संरक्षण गर्ने, यसले पनि त संरक्षण खोज्छ होला नि त। यसले पनि संरक्षण खोजेको हो भने यसको पनि संरक्षकत्व हुने गरी एग्रिमेन्ट भद्र सहमति हुन पुग्यो भने अब यहाँ धेरै कुरा हुन्छ। यो चाहिँ तपाईँको यो चीन र भारतलाई चाहिँ यही नेपालकै जगमा टेकेर अब यो आसियान मुलुकमा चाहिँ यो मध्यपूर्व छोडिदिनुहोस्, अब यो साउथ ब्लकको चाहिँ हिन्द प्रशान्ततिर, यो रणनीतिक पेसिफिकतिर छोडिदिनु, हिन्द पेसिफिक छोडिदिनुहोस्। अब यहाँ यही जगमा टेक्छ। र चिनी अझ चिनी लोकहरूले पनि अमेरिकनहरूसँग एउटा चाहिँ छुट्टै ढङ्गले जान खोज्या हो भने भारतीयहरू दण्डमा पर्छ। ल अब 60 लाख भारतीयहरू किन यहाँ नेपालमा आएको हो? यो 60 लाख भारतीयहरू त यो फिजीकरणकै रूपमा आएको होला। त्यस पछाडि त तपाईँको भुटानीकरणको जगको बहस पनि गऱ्यौँ हामीले अघि, त्यसपछि हामीले सिक्किमीकरणको जगको पनि कुरा गऱ्यौँ नि होइन। त्यो भावनाले कारवाही हुन्छ, यिनीहरूमाथि कारवाही हुन्छ। त्यो भावनाले चिनिया महासङ्घ, भारतीय महासङ्घ अत्यन्तै चनाखो भएर एकीकरणको जगमा हामी स्वाधीन प्राचीन हिमाली हिन्दू अधिराज्य हो, हामीलाई स्वतन्त्र रूपमा हामीलाई हाम्रो विकास गर्न दिनुहोस्, हामीलाई नेपालभित्रै बाँच्न दिनुहोस्। हेर्नुहोस् त, हामीलाई आधुनिक दास बनाउनु भयो, जन्मियो कि नबेजारी छ अहिले हामीलाई। तपाईँले एक हप्ता ब्लकेट गरिदिनु भयो भने तपाईँ नाकाबन्दीकै अब गर्ने चरणमा भन्दै हुनुहुन्छ, तपाईँहरू त्यो प्रयास गर्दै हुनुहुन्छ, त्यो हरेक नाकामा हेर्नुहोस् त नाकाबन्दीको प्रयास गर्दै हुनुहुन्छ उहाँहरू। त्यो के के त्यो बन्द गर्नुभएको छ, प्लाइवुडदेखि लिएर के के चिजहरू दिन छोड्नु भएको छ, सिमेन्ट त ठिकै छ। हामी यहाँ फेरि त्यो तपाईँले बन्द गरेर यहाँ चाहिँ हामी आत्मनिर्भर बन्न सक्ने गरी अगाडि बढ्ने सरकार भइदिए त हुन्थ्यो, त्यो त छैन। हामी पीडित पिल्सित भएर महँगीमा मारमा नपरौँ। तपाईँहरूले चाहिँ एक हप्ता नाकाबन्दी गरिदियो भने हामीले खाने दाल चामल खोले छैन। त्यो भावनाले तपाईँहरूलाई पनि हामीलाई जति ज्यादतीपूर्व ढङ्गले काला अङ्ग्रेज ढङ्गले हेर्नु भएको छ, तपाईँहरूमाथि पनि दण्ड होला है भारतीयहरू।
जस्तो आज, जस्तो हिजो भरतपुर महानगरपालिकाको विद्युत प्राधिकरणको बोर्ड ह्याक गरेर केपी चोर देश छोड भनेर विद्युत प्राधिकरणको बोर्ड बाहिर भिडियो चलाइयो, बोर्डलाई ह्याक गरियो, विद्युत प्राधिकरणको सिस्टमै ह्याक गरियो। आजका युवा त टेक्नोलोजीमा त धेरै माथि पुगिसके। राष्ट्रको कुरा गर्ने हो भने त आज माइक्रोसफ्टमा काम गर्ने टङ्क दालहरू जस्ता मान्छे त नेपालबाटै जन्मिएका छन्, थुप्रै मान्छेहरू जन्मिएका छन्। त्यति मात्रै होइन, आज बिहान रोटरी क्लबको पनि बालुवाटारको बोर्ड ह्याक भएको शङ्का गरिएको छ, किनकि रोटरी क्लबले त यस्तो लेख्दैन पक्कै पनि, शङ्का गरिएको छ।
त्यसमा पनि केपी चोर देश छोड भनेर रोटरी क्लबको होर्डिङ बोर्डमा यसरी चलाइरहेको छ। हेर्नुहोस्।
अब मैले भने नि MI6 यो त प्रविधि हो नि त, टेक्नोलोजी हो नि त। हेर्नुहोस्, आइटीको जमाना हो नि त यो। यो जमाना अब अत्यन्तै यो हेर्नुहोस् है, 21औँ शताब्दीमा छौँ हामी। यो प्रविधिको वृद्धि विकास यसरी भइरहेछ।
तर यो त दुरुपयोग जनताहरू अराजक भएनन् भने, छाडा भएनन् भने, यस्तो यस्तो त्यो प्रधानमन्त्रीलाई यस्तो यस्तो नारा बोर्डमै लेखिदिनुहुन्छ भने।
अराजक त होइन यो त, जस्तो कर्म त्यो छानबिन गर्न सक्ने हैसियतमा सरकार छैन, सरकार आफै सरकार चलाउने हैसियतमा छैन। हेर्नुहोस् है, सरकार नियमन नीति नियमन गर्ने ठाउँमै छैन, कुनै नीति नियमन बनाउने ठाउँमा हैसियतमै छैन। पार्लियामेन्ट कुनै नीति नियम विधि विधान बनाउने ठाउँमा बहसै हुँदैन, त्यहाँ त वेश्यालयको बहस हुन्छ। हजुर, नेपालका छोरी चेली उद्योग धन्दा कल कारखाना सरकारी जग्गा जमिन खोला नाला प्रकृति स्रोत साधन सबै युरेनियम प्याक गरेर राजदूतलाई बेच्दा पनि यो गद्दारहरूलाई पुगेन यो गणतन्त्रलाई। अब अन्त्यमा नेपालभित्रै वेश्यालय बनाऊ, छोरी चेलीलाई वेश्या बनाऊ भन्दैछ। त्यसो भए तेरै घरबाट बनाऊ, जसले मुद्दा उठाएको छस् तिम्रो आमा छोरी चेलीबेटीबाट सुरु गरौँ। हामी चाहिँ नि यो चाहिँ यो केपी ओली बाकै यो सम्माननीय प्रधानमन्त्रीज्यूको जस्तै यता मृगौला प्रत्यारोपण गर्ने चलन छ, मृगौला प्रत्यारोपण गरेर भने तिम्रो छोरी चेली आमालाई किन्न आउँछन् र उद्योग फस्टायो भने अनि जाउँला व्यापारमा, उद्योग सञ्चालन गरौँला नेपालमा। त्यो स्थितिमा पुग्यो हेर्नुहोस्, छैन। त्यो भएर सरकार नियमन गर्ने नियन्त्रण गर्ने निकायले किन त्यस्तो गर्न दियो, त्यो उहाँको हातको कुरा हो। तर युवा शक्ति अराजकतामा आयो भन्नुहुन्छ, यो अराजकताकै जगमा टेकेर आएको गणतन्त्र हो। यो अराजकताकै जगमा यो पचासौँ हजार नेपाली मारेर मेरो दाई भाइको घाँटी काटेर राजाको चाहिँ महाराज सरकार वीरेन्द्रको वंश विनाश गरेर आएको गणतन्त्र हो। यो अराजकतालाई यो अराजकतामा स्थिरतामा स्टेबल एउटा चाहिँ स्थिर सरकार, सुशासनको सरकार, यो चाहिँ दण्डहीनतालाई कमसेकम चाहिँ law and order, fundamental rights, human rights कायम गर्ने सरकार चाहियो भने हो। त्यसको लागि चाहिँ एउटा जग, एकीकरणको जग लिगेसी बडा महाराज पृथ्वीनारायण शाहको वंश परम्परामा एउटा चाहिँ महाराज ज्ञानेन्द्र सरकारलाई राखेर अनुशासनसहित समाज बनाउँ भने हो हामीले। त्यो त उहाँहरू छैन। त्यो हुनाले अब यो चिज जान्छ हेर्नुहोस्, यो काङ्ग्रेस एमाले माओवादीका अहिले स्थापित शीर्षस्थ नेतृत्व जान्छ। यो नेतृत्व गएर यही व्यवस्थाको जगमा टेकेर नयाँ नेतृत्व स्थापित गर्न अन्तर्राष्ट्रिय शक्ति केन्द्रले खोजिरहेछ। त्यसमा चाहिँ अब जनताको जागरण छ नि, हजुरको जागरण यो होइन र त राष्ट्रियताको जागरण आयो नि जो र राष्ट्रियताको जागरण र जग यो जय जयकार राजाको त्यो देखिसकेपछि काहीँ न काहीँ राज संस्थालाई स्पेस दिनै पर्ने अवस्थामा आएको हुनाले त्यो स्पेस चाहिँ वेस्टर्नरहरूले आफ्नो जगेडा शक्तिबाट खेलाउन खोजेको हो भने सिधा सिधा फिल्डमा आउनुहोस् भन्यौँ हामीले। सिधा फिल्डमा आउनुहोस्, अभ्यास गरौँ, 21औँ शताब्दीको राजा कस्तो हुने अभ्यास गरौँ, छलफल गरौँ, बहस गरौँ। कमसेकम त्यो एकीकरणको जगमा, राष्ट्रियताको जगमा, पूर्वीय दर्शनको जगमा, सभ्यताको जगमा आफ्नो धर्म, सभ्यता, इतिहास, परम्परा, संस्कृति यो चाहिँ बचाउनु पर्यो। यो मिथियामेट भयो, यसको अन्त्य गराए, यसको जगाउँ भनेको हामीले। त त्यसको लागि त्यो जगमा टेकौँ। जहाँ जहाँ जो जो जोडिनु भएको भए पनि आफ्नो पूर्वीय दर्शनको जगमा आउन। सनातन किराँत, बोन बौद्धनाथ, यो हिन्दू पनि अति विशिष्ट ऋषिमुनिहरूको भूमि हो। यो आरएसएस, यो कालो अङ्ग्रेज, यो स्वयंसेवक सङ्गठनको यो ठाडा चन्दन हिन्दू होइन कि यो इस्कोन राधे राधे कृष्ण प्रणामी ओम शान्ति हरे राम हरे कृष्ण यस्तो होइन नि हजुर, यस्तो होइन। नयाँ जगमा जाउँ। एकदमै पुरानो हाम्रो पृथ्वीनारायण शाहको यो शक्ति वचन, यो वचन बाणी, दिव्य उपदेश, दिव्य उपदेश, दिव्य बाणीको जगमा टेकेर अगाडि आउन हजुर। त्यो भयो भने बच्च भनेको हो। त्यो बच्नलाई मैले फेरि दोहोऱ्याएँ नि त, मर्ता क्या नै कर्ता, मर्ता क्या नै कर्ता। छिमेकीहरू मित्र, छिमेकी फेर्न मिल्दैन। छिमेकीहरूले साह्रै हामीलाई चाहिँ नि हेरेको दृष्टिकोणले हेरेको, हेपा दृष्टिकोणले हेरेको। मासतिर 17 जिल्ला मै लिन्छु, तलतिर 22 जिल्ला मै लिन्छु, यो सिधाइदिउँ भन्ने सोचेको हो भने पनि हामी कहीँ न कहीँ अब हामी राष्ट्रवादी देशभक्तहरू, देश चाहिन्छ भन्नेहरू युनिफाइड भएका छौँ। मन्थन हुन्छ, राजासँग छलफल हुन्छ, महाराज सरकारले नयाँ दस्तावेजीकरण गर्नुहुन्छ र उचित समयमा गर्नुहुन्छ र कस्तो शक्ति केन्द्र छ, कस्तो हामीले चाहिँ अब छलफल गर्नुपर्ने हो र यो देश बचाउनलाई हामीले के गर्नुपर्ने हो त्यो हामीले निर्धारण गर्दै अगाडि बढिसकेका छौँ। खास गरिकन यो कालो अङ्ग्रेज गणतन्त्रले बैङ्क तथा वित्तीय संस्था सहकारी पीडितलाई, यहाँका चाहिँ उद्योगी व्यवसायीलाई समाप्त पारेर 1 करोड 20 लाखभन्दा बढीलाई रोजगार, श्रम, सिप, पढाइको नाममा आफ्नो देशको जग्गा विदेशीलाई बन्धकी राखेर जानु परेको छ। यो व्यवस्थाको अन्त्य गर्नको लागि, यो चाहिँ तपाईँको काला अङ्ग्रेज फिरङ्गी आयातित आमन्त्रित अङ्गीकृत गणतन्त्रको अन्त्य गर्नको लागि सहयोग गरौँ, मन्थन गरौँ, छलफल गरौँ। 21औँ शताब्दीको महाराज सरकार कस्तो चाहिने हो? एकीकरणको जगमा, बटुवारा होइन, एकताको, पुनः एकीकरणको। यो सङ्घीयता होइन, सङ्घीयता होइन, युनिफाइड एकताको नेपालको लागि लडौँ, चनाको हौँ।
हस् त, हस् त,
राष्ट्रवादी देशभक्त आमा बुवा दाजुभाइ सम्पूर्ण नेपालीलाई यही मेरो अभियान छ, यही मेरो अनुरोध छ। जय राष्ट्रवाद।
धन्यवाद, नमस्कार।